आज अलिक प्र्याक्टिकल हौँ र आज अलिक बढी प्रश्नहरूमा कस्ता प्रश्नहरू आउँछन् भन्ने कुरामा चाहिँ केन्द्रित भएर म क्वेसन स्पेसिफिक इस्युहरूमा आज तपाईँहरूलाई केही कुराहरू बताउँछु। मलाई एकजना मित्रले यहाँ सायद म हिजो अलिकति धेरै थ्योरिटिकल ब्याकग्राउन्डमा गएको देखेर होला यो प्रश्नपत्र पनि दिनुभएको थियो, मैले प्रश्नहरू पनि हेरेँ, म अन्तिममा तपाईँलाई फिर्ता गर्नुला। आज मैले यो सर्व प्रश्नहरू हेरेँ, यो प्रश्नका आधारमा कतिपय क्वेसन्सहरू चाहिँ रिपिट हुँदा रहेछन्। म रिपिट भएका क्वेसनहरूलाई तपाईँहरूलाई अलिक सजिलो होस् भनेर चाहिँ आज अलिकति व्याख्या गर्छु। जस्तो उदाहरणको लागि एउटा प्रश्न मैले बारम्बार रिपिट भएको के देखेँ भने बिल अफ राइट्स भनेको के हो भनेर आउँदो रहेछ। बिल अफ राइट्स के हो अनि यसका चाहिँ प्रावधानहरू यसभित्रका के के छन् व्याख्या गर्नुहोस्। अनि त्यसमा पुछ्रे क्वेसन के के आउँदो रहेछ भने बिल अफ राइट्स के हो भन्ने कुरा आइसके पछाडि नेपालले अनुमोदन गरेका ट्रिटीहरू के के हुन्, ट्रिटिज नेपाल रेटिफाइड। अब यसमा अर्को पुछ्रे के आउँदो रहेछ भने कतिपय ठाउँमा नेपालमा मौलिक हकहरू के के छन्, फन्डामेन्टल राइट्सहरू के के छन् र ह्युमन राइट्सको कार्यान्वयनको स्थिति कस्तो छ, इम्प्लिमेन्टेसन सिचुएसन कस्तो छ भन्ने आउँदो रहेछ। अर्को पुछ्रे प्रश्न के आउँदो रहेछ यसमा भने राष्ट्रिय मानवअधिकार national human right commission, national human right कमिसनसँग सम्बन्धित प्रावधानहरू के के छन् उल्लेख गर्नुहोस् भनेर आउँदो रहेछ। अब यसमा म छोटकरी रूपमा तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँहरूको विचारमा बिल अफ राइट्स भन्नाले के बुझिन्छ? हो, यहाँ वास्तवमा कानुनको विद्यार्थीले यसमा कन्फ्युजन हुँदैन।
आइसिसिपिआर र आइसिसी।
यस, बिल अफ राइट्स भनेको बेलायतमा ऐतिहासिक रूपमा डेभलपमेन्ट भएको एउटा डकुमेन्ट पनि छ, जो चाहिँ is the founding of basic human rights, modern human rights, होइन? बिल अफ राइट्स भनेको चाहिँ त्यो हो है। तर वास्तवमा ह्युमन राइट्स लमा, इन्टरनेसनल ह्युमन राइट्स लमा बिल अफ राइट्स भन्नाले चाहिँ के बुझिन्छ भनेदेखि Universal Declaration of Human Rights, International Covenant on Civil and Political Rights, International Covenant on Economic, Social and Cultural राइट्सको संयुक्त दस्तावेज, तीनटा दस्तावेजलाई एकै हिसाबले बुझ्नु पर्यो भने these three documents are consider as a bill of rights in international human rights law है। यसलाई चाहिँ प्रतिबिम्बात्मक रूपमा के भन्छ त्यसलाई चाहिँ प्रतिबिम्बात्मक रूपमा रिफ्लेक्टिभ। बिल अफ राइटको हिस्ट्री छुट्टै छ, बिल अफ राइट त्यसको चाहिँ फाउन्डिङ डकुमेन्ट्सहरू हो। तर आधुनिक मोडर्न लिगल कन्सेप्टमा चाहिँ बिल अफ राइट भन्नाले Universal Declaration of Human Rights, International Covenant on Civil and Political Rights 1966, International Covenant on Economic, Social and Cultural राइट्सको संयुक्त दस्तावेजलाई बिल अफ राइट्स भनिन्छ। त्यो भन्नुको पछाडिको कारण के हो भनेदेखि यी तीनटा दस्तावेजहरूलाई एकै ठाउँमा राख्यो भने आधुनिक मानवाधिकारका आधारभूत कुराहरू त्यसबाट मिश्रित हुन्छन्, होइन? जस्तो त्यहाँ भनेको के हो भनेदेखि युनिभर्सल डिक्लेरेसनमा दुईटै क्याटेगोरीका राइट्स छन्, सिभिल एन्ड पोलिटिकल राइट्सहरू। तपाईँले राइट टु डेभलपमेन्ट पनि त्यहाँ पाउनुहुन्छ, कतिपय कलेक्टिभ राइट्सहरू पनि पाउनुहुन्छ। अनि त्यस पछाडि सिभिल एन्ड पोलिटिकल राइट्सको छुट्टै कोभनेन्ट छ र इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्सको छुट्टै कोभनेन्ट छ। सबै अधिकारहरूलाई संयुक्त रूपमा यी तीनटा दस्तावेजमा हेर्न पाइन्छ। अरू त्यस पछाडि डेभलपमेन्ट भएका मानवाधिकारका अरू सन्धिहरू तिनीहरूबाट मिश्रित हुन्। So these are the constitution. Bill of Rights भनेको के हो भने अन्तर्राष्ट्रिय मानवअधिकार कानुनका संविधान सरह हुन् तिनीहरू। They are consider as constitution. In other words, they are called as Bill of Rights. त्यसकारण तिनीहरूको किन महत्त्व छ भनेदेखि तिनीहरूले सम्पूर्ण अरू मानवाधिकारका दस्तावेजहरू, ट्रिटीहरू, डेभलपमेन्ट्सहरू, अन्तर्राष्ट्रिय रूपमा युएन सिस्टमले प्रयोग गर्ने मानवाधिकारसँग सम्बन्धित विषयहरू र राष्ट्रिय रूपमा विभिन्न देशहरूले प्रयोग गर्ने मानवाधिकारसँग सम्बन्धित डकुमेन्टहरूलाई तिनीहरूले गभर्न गर्छन्। एउटा तर्क त्यो। दोस्रो तर्क के हो भनेदेखि संसारमा तपाईँ रेटिफिकेसनको लेभल हेर्नुभयो, अनुमोदनको लेभल हेर्नुभयो भने Universal Declaration of Human Rights त युएनको मेम्बर हुने बित्तिकै बन्नु परिगयो। सिभिल एन्ड पोलिटिकल राइट्स र इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्सको कोभेनेन्टहरू पनि हाइएस्ट रेटिफाइड डकुमेन्टहरू, सबैभन्दा बढी देशहरूले, अब थोरै देशहरू मात्रै छन् जसले अनुमोदन गर्न बाँकी छ। त्यसकारण जुन ट्रिटीहरूलाई वाइडली रेटिफिकेसन गरिन्छ, देशहरूले व्यापक रूपमा समर्थन गर्छन्, अनुमोदन जनाउँछन् र आफ्नो राष्ट्रिय कानुन सरहको रूपमा ट्रिटमेन्ट दिन्छन् वा अनुमोदनको लेभल हायर हुन्छ भने तिनीहरूको एक्सेप्टेबिलिटी वा तिनीहरूको स्वीकार्यतालाई चाहिँ उच्च मानिन्छ र परिणामस्वरूप तिनीहरूको चाहिँ एउटा लिगल भ्यालिडिटी हायर हुन्छ। त्यो हायर लिगल भ्यालिडिटी भएका डकुमेन्टहरू यी तिनवटा दस्तावेज भएको हुनाले यिनीहरूलाई बिल अफ राइट्स भनिन्छ। दुईटा तर्क मैले बताएँ नि त, बिल अफ राइट्स तिनवटा डकुमेन्टहरू भन्ने। अब तपाईँले त्यसमा युनिभर्सल डिक्लेरेसनमा के के अधिकारहरू छन्, सिभिल एन्ड पोलिटिकल राइट्सको कोभेनेन्टमा के के अधिकार छन्, इकोनोमिक सोसियल कल्चर राइट्समा के के अधिकार छन् भन्ने चाहिँ अलिकति टेक्स्ट हेर्नु होला। विशेष गरेर सिभिल एन्ड पोलिटिकल राइट्सहरू किन सिभिल एन्ड पोलिटिकल राइट्स र इकोनोमिक सोसियल कल्चर राइट्स भनेको कस्ता खालका अधिकार हुन्छन् यसमा? सिभिल एन्ड पोलिटिकल राइट्सहरू भनेका इन्डिभिजुअल राइट्सहरू हुन्। इन्डिभिजुअल राइट्सहरू यसले व्यक्तिलाई अटोनोमस युनिटको रूपमा मान्छ। व्यक्ति स्वायत्त हुन्छन्, स्वतन्त्र हुन्छन्, जन्मदै व्यक्तिका निश्चित अधिकारहरू हुन्छन्। तिनीहरूलाई International Covenant on Civil and Political राइट्सले ल तिम्रो यो अधिकार भयो भनेर दिएको अधिकार हो र बाई बर्थ हामीले लिएर आएको, त्यसले त रिकग्नाइज मात्रै गरेको। आइसिसिपिआरले हाम्रा बाई बर्थ अधिकारहरूलाई दस्तावेजीकरण गरेर, कोडिफिकेसन गरेर रिकग्नाइज मात्रै गरेको, यिनीहरू हुनै भनेर यसलाई चाहिँ संसारभरि एक्सेप्टेबल हुनै इन्डिभिजुअलका राइट्सहरू भनेर भनेको मात्रै हो। तर 1966 पछाडि मात्रै हामीले ती अधिकार प्राप्त गरेका हौँ र होइन नि, होइन। त्यस कारण कानुन के हो भन्दा समाजमा प्रचलित कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचलित कुराहरूलाई सम्बन्धित देशको संसदले मान्यता दिएको दस्तावेज हो नि। त्यस्तै आइसिसिपिआर पनि राज्यहरूले मान्यता दिएको दस्तावेज हो, भइरहेका अधिकारहरूलाई कोडिफिकेसन गरेको दस्तावेज हो। अब त्यस्तो दस्तावेजले कस्ता अधिकारहरूलाई चाहिँ उल्लेख गरेको छ भन्दा प्राकृतिक अधिकारहरू, बाई बर्थ अधिकारहरू, होइन, व्यक्तिसँग अन्तर्निहित अधिकारहरू जसले व्यक्तिलाई अटोनोमस मान्छन्, जस्तो उदाहरणको लागि जीवनको अधिकार, होइन, right to life is a paramount life. तर यो संसारभरि जीवनको अधिकार चाहिँ राइट टु लाइफ चाहिँ एकदम अकाट्य अधिकार हो। त्यसो भए किन मृत्युदण्ड दिइन्छ? मृत्युदण्ड दिने त अहिले पनि प्रचलन छ, हाम्रै छेउछाउ छिमेकीहरूमा पनि छ। त्यसकारण जीवनको अधिकार सर्वोत्कृष्ट र हाइएस्ट राइट हो, तर अकाट्य अधिकार होइन। In certain conditions right to life can be curtailed according to the law, होइन। तर क्रमशः बिस्तारै बिस्तारै एउटा प्रचलनको के विकास भइरहेको छ भनेदेखि जीवनको अधिकार पारामाउन्ट राइट हो, त्यसकारण डेथ पेनल्टी दिनु हुँदैन भन्ने एउटा व्यापक ठुलो अभियान चलेको छ। इभन तपाईँले भारतमा पनि अहिले मृत्युदण्ड दिने कुरामा सर्वोच्च अदालतले rarest of the rare केसेसहरू त्यहाँ व्यवस्था भए पनि एकदम थोरै मात्रामा दिइन्छ। अमेरिकामा पनि मृत्युदण्ड दिने प्रचलनहरू घटेका छन्। इभन चाइनामा पनि मृत्युदण्ड दिने कुराहरूमा व्यापक प्रश्नहरू उठिरहेका छन्। तर मैले भनिरहेको के भने कानुनी रूपमा right to life is not, के भन्छ त्यसलाई, युज कोजन्स भन्छ त्यसलाई अङ्ग्रेजी टर्ममा, होइन, ल्याटिन टर्ममा भनेको peremptory norms in international, peremptory norms वा अकाट्य खालको त्यस्तो चाहिँ बाध्यात्मक अधिकार होइन। जस्तो नेपालमा बाध्यात्मक अधिकार भयो किनभने हाम्रो संविधानले मृत्युदण्डलाई उन्मूलन गरेको छ, होइन। तर अरू कतिपय देशहरूले गरिरहेका छन् जहाँ प्रश्न उठिरहेको छ। त्यसकारण त्यस्ता अकाट्य अधिकारहरू के हुन् भन्नुहोस् त? International Covenant on Civil and Political राइट्सको article 7 हेर्नुभयो भने यातना विरुद्धको अधिकार छ। यातना विरुद्धको अधिकार is prohibited everywhere. यो एकदम हाइएस्ट लेभलको अकाट्य अधिकार होइन, तर ग्रोइङली अलमोस्ट 95% अकाट्य अधिकार हो। नेपालको पनि संविधानको धारा 26, मौलिक अधिकारमा धारा 26 हेर्नुभयो भनेदेखि यातनालाई फौजदारी अपराधको रूपमा हेरिएको छ, तर कानुनले त्यसलाई फौजदारी व्यवस्थाको रूपमा परिभाषित गरेको छैन। तर संसारभरि यातना दिनुहुँदैन भन्ने कुरा चाहिँ अब वेल इस्टाब्लिस छ। नेपालमा पनि यातना दियो भने क्षतिपूर्ति तिर्नुपर्छ है भन्ने कानुनी व्यवस्था छ, होइन। त्यसकारण मैले यहाँ भन्न खोजेको के हो भने आइसिसिपिआरले कस्ता अधिकारहरू राख्छ भने व्यक्तिका फिजिकल इन्टिग्रिटी, जस्तो उदाहरणको लागि फ्रिडम अफ एक्सप्रेसन, बोल्न पाउने अधिकार। यो बोल्न पाउने अधिकार कस्तो? यसमा अङ्कुश लाउन पाइन्छ कि पाइँदैन? इन सर्टेन कन्डिसन यस, यदि कसैले आफ्नो फ्रिडम अफ एक्सप्रेसन प्रयोग गर्दाखेरि अर्काका अधिकारहरूमा गम्भीर आघात पुर्याउँछ, सार्वजनिक नैतिकता वा पब्लिक अर्डरमा गम्भीर आघात पुर्याउँछ, साम्प्रदायिक एक खालको जुन चाहिँ विखण्डन छ वा हेट्रेड भन्छौँ हामी, होइन, एकले अर्को जातिलाई चाहिँ घृणा गरेर गर्ने चाहिँ स्पिचहरू हुन्, त्यस्ता स्पिचहरू बोलेर चाहिँ जातीय तनाव बढाउँछ भने त्यो बेलामा फ्रिडम अफ एक्सप्रेसन चाहिँ can be limited.
तर त्यसको ग्राउन्ड हुनुपर्छ, त्यसको यसरी बोल्यो भनेर जथाभावी भन्न पाइँदैन। त्यस्ता ग्राउन्डहरूको लिमिटेसन के हुनुपर्छ, that must be accepted in a democratic society. लोकतान्त्रिक समाजले एक्सेप्ट गरेको मूल्यहरूभन्दा वा इम्प्रोपोर्सनेट ढङ्गले बोलेको यति छ, प्रतिबन्ध यति लगाउन पाइँदैन, होइन। त्यसकारण चाहिँ those restrictions should be according to the principle of democratic governance. त्यसकारण आइसिसिपिआरका अधिकारहरूको नेचर बुझ्नुपर्छ। Freedom of expression, right to association, political party खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, होइन, एक ठाउँबाट अर्को ठाउँमा घुमफिर गर्न पाउने, धार्मिक स्वतन्त्रताहरू राख्न पाउने, आफ्नो भाषा, धर्म, संस्कृतिका कुराहरू चाहिँ सिभिल एन्ड पोलिटिकल राइट्सभित्र पर्छन् भनेदेखि अविभेद र समानता, अल पिपुल are, हामी चाहिँ सबै मान्छेहरू कानुनको अगाडि समान छौँ भन्ने मान्यता राख्छौँ नि, होइन। त्यसको कन्ट्रास्ट अपोजिट के हो? पहिला के मान्यता थियो?
राजा।
People are equal before the God भन्ने थियो। Everyone is equal before the God. So गडको प्रतिनिधिहरू राजा भएको हुनाले everyone is equal before the king भन्ने मान्यता थियो। त्यसलाई च्यालेन्ज गर्नलाई no, everybody is equal before the law, it's neither God nor king भन्ने मान्यताको विकास भयो। भनेपछि बेसिक प्रिन्सिपल के हो भनेदेखि, समानताको प्रिन्सिपल के हो भने, रुल अफ लको बेसिक फाउन्डेसन समानताको प्रिन्सिपल के हो भने सबै व्यक्तिहरू कानुनको अगाडि बराबर छन्, जसले गल्ती गर्छ कानुनको चाहिँ उसले सामना गर्नुपर्छ भन्ने मान्यताको आधारमा।
सर, त्यसो भए त यो ह्युमन राइट्स भनेको त कहिले पनि एब्सोल्युट राइट हुँदै नहुने।
जस्तो उदाहरणको लागि एक्सप्लेन।
होइन, जस्तो तपाईँले अब यो बोल्न पाउने अधिकारहरू पनि सबै अब एउटा कन्डिसन भयो नि त, कुनै शब्द सीमामा रहेर मात्रै बोल्न पाइने भयो नि त।
यस,
अनि त्यो त कुनै पनि हालतमा ह्युमन राइट्स त एब्सोल्युट नभएपछि हामीले कसरी यसको बारेमा वकालत गर्न सक्छौँ?
जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ यस्तो विचार आयो, यस्तो नोबेल विचार आयो, मानिलिनुहोस् यो पृथ्वीलाई चाहिँ एकदम अहिलेको भन्दा शक्तिशाली आणविक हतियारहरू निकालेर म एकदम टुक्रा टुक्रा पारिदिन्छु भन्ने विचार आयो र त्यो विचार तपाईँले एक्सप्रेसन गर्नुभयो, is that acceptable? तपाईँलाई के लाग्यो भनेदेखि यो पर्टिकुलर कम्युनिटीका मान्छेहरू चाहिँ यो देशमा गडबडी मचाउने मान्छेहरू हुन्, यिनीहरूलाई सखाप नपारिकन यो देश नबन्ने भन्ने तपाईँलाई आयो विचार, तपाईँ can you say that? त्यसकारण केही ओपिनियनहरू छन्, समाजमा असल मान्छेहरू मात्रै बस्दैन, समाजमा खराब विचार बोक्ने मान्छेहरू पनि बस्छन्, होइन। त्यसकारण मानवअधिकार भनेको स्वच्छन्दता होइन, होइन, एकदम एक्जाग्रेटेड ओपिनियनहरू दिने वा स्क्यालेटेड ओपिनियनहरू दिने, एकदम चाहिँ पपुलिस्ट ओपिनियन दिने, आफूलाई पपुलर बनाउनको लागि जे पायो त्यही बोल्ने, होइन। Populist are sometime consider as a rightist, extreme rightist, होइन। भनिदियो अनि भने पछाडि एउटा उत्तेजना आउँछ, त्यस पछाडि आफू बेपत्ता भयो। मैले भन्न खोजेको कुरो के हो भने ह्युमन राइट्सको वकालत गर्ने भनेको हामी we are equal, तर अनावश्यक कुरा गर्नेहरूको विरुद्ध चाहिँ यसले त्यो फ्रिडम दिँदैन है भन्ने मान्यताको आधारमा यसलाई बुझ्नुपर्छ। त्यसकारण कतिपय अधिकारहरू एब्सोल्युट छन् जहाँ प्रतिबन्ध छ, जस्तो फ्रिडम अफ एक्सप्रेसन त्यतिखेर मात्रै आउँछ जहाँ सर्टेन कन्डिसन। पत्रिकाले पनि त अहिले दिलशोभा प्रकरणमा फ्रिडम अफ एक्सप्रेसनको के अरे चाहिँ कुनै पत्रिकाले के भन्छन्, यो हाम्रो फ्रिडम अफ एक्सप्रेसन हो, लेख्न पाइहालिन्छ नि भन्ने कुरा छ, होइन। तर गम्भीर प्रश्न उठेको छ, के त्यो न्युज करेक्ट थियो? यदि त्यो न्युज करेक्ट थिएन भने is that a misuse of freedom of expression? व्यक्तिका अधिकारहरू र मान मर्यादा के अरे मर्दनका कुराहरू के हुन्छन् भन्ने प्रश्नहरू उठेका छन्। त्यसकारण there must be a balance, एउटा सन्तुलन हुनुपर्छ, होइन। त्यो सन्तुलन चाहिँ कानुन, मानवअधिकारसँग सम्बन्धित कानुनहरूले व्यवस्थापन गर्छन्। त्यो सन्तुलन बिग्रियो, कसैले एक्सेसिभ प्रयोग गर्यो भने हामी विवाद कहाँ लिएर जान्छौँ? अदालतमा विवाद लिएर जान्छौँ र अदालतबाट समाधान गर्छौँ। त्यसकारण मानवअधिकार भनेको एडभोकेसीको विषय मात्रै होइन, मानवअधिकार भनेको नैतिक शिक्षा होइन, मानवअधिकार भनेको इट्स ल। हामीले के बुझ्नुपर्छ, हामी त कानुनका विद्यार्थी हौँ, ह्युमन राइट्स भनेको इज ल। मानवअधिकारको क्षेत्रमा काम गर्ने मान्छे विभिन्न छन्, हामी पनि गर्छौँ, तर अरूले गर्ने काम र हामीले गर्ने काममा फरक छ। हामीले बुझ्नुपर्छ त्यो कुरो। हाम्रो लिगल साइड हो, हामी कानुनी पक्षको हौँ। मानवअधिकारको क्षेत्रमा वकालत गर्ने छन्, एडभोकेसी गर्ने मान्छेहरू छन्, उनीहरूका आफ्नै स्ट्राटेजी छन्, आफ्नै पोलिसी छन्, रणनीतिहरू छन्। हामीले गर्ने भनेको what is ल, कानुनले के भन्छ, कानुनले कस्तो व्याख्या गरेको छ, मानवअधिकारभित्र पनि कानुन छ। What are the human rights laws and how they are interpreted, कोर्टले कसरी गर्यो, अन्तर्राष्ट्रिय रूपमा त्यसको व्याख्या कसरी भयो भन्ने कुराहरू हामीले हेर्नुपर्छ। त्यसकारण मैले भन्न खोजेको कुरो के भने सिभिल एन्ड पोलिटिकल राइट्समा समानताको अधिकार, अविभेद, नन डिस्क्रिमिनेसन, मान्छेहरूको जात, जाति, भाषा, उत्पत्ति, रङ्ग, होइन, पछिल्लो समयमा सेक्सुअल ओरिएन्टेसन, आइडेन्टिटी लगायतका विषयहरूको आधारमा चाहिँ मान्छेलाई विभेद गर्न पाइँदैन।
पछिल्लो समयमा त कतिसम्म आयो भने गरिब भएको कारणले विभेद गर्न पाइँदैन, गर्भवती भएको कारणले विभेद गर्न पाइँदैन भन्ने सम्मका ग्राउन्ड अफ नन डिस्क्रिमिनेसनको पछिल्लो समयमा विकास भएको पाइन्छ। त्यसकारण सिभिल एन्ड पोलिटिकल राइट्सहरूको नेचरलाई तपाईँहरूले बुझ्न जरुरी छ, जुन नेचरहरू सिभिल एन्ड पोलिटिकल राइट्सको कोभेनेन्टमा उल्लेख छन् र मूलत हाम्रो संविधानको मौलिक हकमा ती कुराहरू उल्लेख छन् है। मौलिक हकमा ती कुरा सिभिल एन्ड पोलिटिकल राइट्सलाई व्यापक रूपमा उल्लेख गरिएको छ। 2047 सालसम्मको हाम्रो मौलिक अधिकारको बनावट भनेको सिभिल एन्ड पोलिटिकल राइट्सको बनावट हो। 2063 सालमा आइसकेपछि मात्रै केही इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्सहरू हाम्रो मौलिक हकमा राखिएको छ, जस्तो शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, वातावरणको अधिकार जस्ता अधिकारहरू चाहिँ 2063 को अन्तरिम संविधानमा राखिएको छ। तर ती अधिकारहरूमा पनि केही लिमिटेसनहरू राखिएको छ, कानुनमा व्यवस्था भए बमोजिम भनेको छ। परिणामस्वरूप के भयो? मौलिक हकमा कुनै व्यवस्थालाई राख्नु भनेको मौलिक हक उल्लङ्घन हुने बित्तिकै त्यो व्यक्तिले अदालतमा गएर उजुरी गर्न पाउनु हो र अदालतले यो मौलिक हकको राज्यले उल्लङ्घन गरेछौ, तुरुन्त यसको चाहिँ यो कार्य नगर्नु अर्थात् यस्तो कार्यलाई चाहिँ गर्न नदिनु भनेर आदेश जारी गर्नुभयो। जब कानुनमा व्यवस्था भए बमोजिम भनेर उल्लेख गरिएको हुन्छ त्यतिखेर त न्यायालयले जुडिसियल रिभ्यू गर्न सक्दैन। उसले के भन्छ, कानुनै बनेको छैन वा म कानुनमा जति बनेको छ त्यति मात्रै रिभ्यू गर्न सक्छु भनेर अदालतले भन्छ। त्यसकारण पछिल्लो समयमा मौलिक हकभित्र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई राख्ने प्रचलन नेपालमा पनि 2063 सालदेखि बढेको छ। तर तिनीहरूमा कानुनमा व्यवस्था भए बमोजिम भनेर उल्लेख गरिएको कारणले तिनीहरूको जुडिसियल रिभ्यू हुनको लागि चाहिँ अदालतलाई बन्धन लगाइएको छ। यसमा तपाईँहरूले एउटा महत्त्वपूर्ण केस छ, जयपुरी घरती भन्ने एकजना सभासद हुनुहुन्थ्यो पहिला। जयपुरी घरतीहरूले एउटा मुद्दा हाले, जयपुरी घरती जस्तो जयपुरी घरती र अर्को एकजना समथिङ के हुनुहुन्छ बागलुङतिरको मान्छे, र के भन्यो भने संविधानमा कानुन आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार कार्यान्वयन गर्नको लागि कानुनमा व्यवस्था भए बमोजिम भन्ने कुरा उल्लेख छ, तर यस्ता कानुनहरू बनेका छैनन्। यस्ता कानुनहरू बनाउनको लागि सरकारलाई आदेश गरी पाऊँ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्नु उहाँहरूले, होइन। त्यो मुद्दामा सर्वोच्चले के भन्यो भने यस कानुनमा व्यवस्था भए बमोजिम भनेको उल्लेख गरेको हुनाले त्यस्ता कानुनहरू बनाउनु भन्यो। राज्यले कानुनै बनाएन, अहिलेसम्म चाहिँ कानुनै बनाएको छैन। त्यसकारण मैले भनेको के भने नेपालमा 2063 साल, म यो फन्डामेन्टल राइट्समा छु, 63 सालका संविधानहरूमा मौलिक हकमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उल्लेख गरेको भए तापनि सर्वोच्च अदालतले कानुन बनाउनु भनेर आदेश दिइरहेको परिप्रेक्ष्यमा पनि राज्यले कानुन नबनाएर त्यसमा न्यायिक निरूपण वा जुडिसियल रिभ्यू हुन नसकेको वर्तमान अवस्था छ, होइन। त्यसकारण मैले यहाँ उल्लेख गर्न खोजेको के हो भने आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको स्रोत के हो? Universal declaration of human rights हो। पछि छुट्टै कोभेनेन्ट बन्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सम्बन्धित अधिकारहरू। त्यसका अधिकारहरू के के हुन् त? आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारभित्र के के पर्छन्, होइन? सोसियल सेक्युरिटी भन्नाले के बुझिन्छ?
रोजगारीको अधिकार।
सोसियल सेक्युरिटी भनेको अशक्त अवस्थामा व्यक्तिहरूलाई राज्यले सपोर्ट गर्नुपर्छ। सोसियल सामाजिक सुरक्षा, it's not police security, it's not national security, social security. समाजमा मान्छेहरू सबै काम गर्न सक्ने अवस्थामा तपाईँ हामी पनि भोलि गर्दैछौँ, अहिले कमाउँदैछौँ, खाँदैछौँ, खुद्रुक्क हुन सक्छौँ। त्यो बेलामा कोही हेर्ने मान्छे भएन भने राज्यले हेर्नुपर्छ। There must be some social security. सबै मान्छे बुढाबुढी हुन्छन्, होइन? त्यस कारण त्यस्तो बेलामा मान्छेलाई हेर्नुपर्छ भन्ने मान्यता के हो? सोसियल सेक्युरिटी हो। लो इन्कम भएका मान्छेहरूलाई सपोर्ट गर्ने, बुढेसकालमा सपोर्ट गर्ने, अशक्त भएको अवस्थामा सपोर्ट गर्ने, होइन? त्यो नै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका एउटा पार्टहरू हुन्। तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भन्नाले सोसियल सेक्युरिटी मात्रै बुझिँदैन। आवासको अधिकार नसक्ने मान्छेहरूलाई राज्यले दिनुपर्छ, तर अल्छीहरूलाई होइन। जो गर्दैछन्, काम गर्दैछन्, तर लेफ्ट आउट छन्, सक्दैनन्, स्ट्रगल गरिरहेका छन्, विभिन्न परिस्थितिले गरिरहेका छन्, होइन, राज्यले निश्चित समयसम्म सपोर्ट दिन्छ। खाद्यान्नको अधिकार, right to food. Right to food भनेको कतिपय मान्छेहरूले, विद्यार्थी साथीभाइहरूले कहिले जोक जोकमा के भन्नुहुन्छ भनेदेखि होइन, खान पाउने अधिकार त मौलिक हक पनि भन्नुहुन्छ, होइन? त्यस्तो होइन। त्यो रिमोट ठाउँमा मान्छेहरू बसेका छन्, उत्पादन काम गरिरहेछन्, मेहनत गरिरहेछन्, बाढी आयो, ड्राउट लाग्यो, खडेरी भयो, असिना आयो, हिउँ पऱ्यो, वर्षा भयो, मान्छेले चाहिँ कमाउनु लगाएको थियो, कमाएको थियो, भएन, होइन? क्रप फेलियर्स भन्छ, ड्राउट भन्छ, होइन? त्यस्ता विभिन्न परिस्थितिहरू हुन्छन् र मान्छेहरूले कमाउँछन्, काम गर्छन् गर्छन्, 6 महिनाभन्दा खान पुग्दैन, होइन? त्यस्तो ठाउँहरूमा राज्यको ड्युटी हुन्छ। सहरमा पनि मान्छेहरू गरिब मान्छेहरू, धनी मान्छे मात्रै बस्छन्, सहरमा पनि गरिब मान्छेहरू पनि बस्छन्। गाउँमा मात्रै गरिब बस्दैन, सहरमा पनि there are poor class, working class, less working class भन्दा पनि एकदम तलको मान्छेहरू जो काम पनि गर्न नसक्ने अवस्थामा मान्छेहरू बस्छन्, त्यस्तो मान्छेहरूलाई पनि राज्यले सर्टेन सपोर्ट गर्नुपर्छ भन्ने मान्यताको आधारमा यो हुने मान्छेलाई दिने होइन, मान्छेलाई दिने हो, तर कस्तो मान्छेलाई, नहुने मान्छेलाई, त्यो अवस्थामा नभएका मान्छेलाई right to food, right to housing, right to education. Yes, सबै तहका मान्छेहरूले शिक्षाको अधिकार प्राप्त गर्नुपर्छ। प्राइमरी निशुल्क हुनुपर्छ, होइन, कम्पलसरी हुनुपर्छ। त्योभन्दा माथि राज्यले जति दिन सक्छन् सक्छन्, त्यो न्यूनतम हो, होइन। त्यो पनि क्वालिटीको हुनुपर्छ, एक्सेसेबल हुनुपर्छ, होइन। त्यो चाहिँ अब नेपालको शिक्षाको बारेमा हामी पढ्न त पढ्छौँ, तर शिक्षाको क्वालिटीको बारेमा हाम्रोमा व्यापक प्रश्न उठ्छ, व्यापक प्रश्न छ हाम्रो शिक्षाको क्वालिटीको बारेमा। त्यो प्रश्न तपाईँले त्यतिखेर बुझ्नुहुन्छ जतिखेर हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल विदेशीहरूसँग कम्पिट गर्नुपर्छ। उनीहरूसँग कम्पिट होइन, कामै मात्रै गर्नु पऱ्यो, जोइन्ट काम गर्नु पऱ्यो भने हामी कति कमजोर छौँ भन्ने कुरा हामीले थाहा पाउँछौँ, होइन। त्यस कारण शिक्षा मात्रै होइन, क्वालिटी एजुकेसन हुनु पऱ्यो, कम्पिटेटिभ हुनु पऱ्यो, होइन। त्यस्तो शिक्षा दिइसकेपछि मान्छेले चाहिँ मिनिङफुल इम्प्लोइमेन्ट पाउन सक्ने अवस्था हुनु पऱ्यो भन्ने कुरा चाहिँ एजुकेसनका पनि। अब शिक्षा पाउने अधिकार भनेको विद्यालय जाने मात्रै होइन, कस्तो विद्यालयमा जाने, के सिलेबस पढ्ने, कस्ता टिचरहरू पाउने, कस्तो रिसोर्सेसहरू पाउने र प्रडक्ट भइसकेपछि के हुने भन्ने कुराहरू र तिनीहरूको राइट टु इम्प्लोइमेन्टसँग कसरी कनेक्सन हुने, पढेका मान्छेहरू राइट टु इम्प्लोइमेन्टसँग कसरी कनेक्सन हुन्छन् र त्यसमा राज्यले कति रिसोर्सेसहरू लगाउनुपर्छ, राज्यले पैसा मात्रै दिएर भएन टेक्निकल एसिस्टेन्स पनि दिनुपर्छ भन्ने कुराहरू यस्ता चाहिँ राइट टु एजुकेसनसँग गाँसिएर आउँछन्। Right to health, right to health भनेको नेपालमा राइट टु हेल्थ मेरो विचारमा इट्स सबै क्षेत्रमा कमजोर छ, तर it's one of the worst area. मैले किन भनेको भने आजै मात्रै मैले बिहान एउटा पत्रिका हेर्दै थिएँ, एउटा प्राइभेट हस्पिटलमा, एउटा वीर हस्पिटलमा 3000मा उपचार हुने, तपाईँहरूमध्ये कसरी 3,50,000 पर्दो रहेछ बाहिर उपचार हुँदा प्राइभेटमा, जबकि त्यो वीर हस्पिटलमा 3000मा मात्रै उपचार हुन्छ। तर त्यो वीर हस्पिटल चाहिँ एकदम मिसम्यानेज छ। हेल्थ सेक्टर भनेको it has became a big industry, जहाँ मार्जिन अफ प्रफिट भन्छ नि हामी, त्यो मार्जिन अफ प्रफिट चाहिँ is higher र जसले इन्भेस्ट गरेको त्यसले ठुलो अमाउन्ट पैसा लान्छ। त्यस कारण हेल्थ, राइट टु हेल्थ भनेको अस्पताल खोल्नु मात्रै होइन, धेरै अस्पताल भए सुविधा मात्रै होइन, गरिबहरूले जसको लो इन्कम छ, होइन, त्यो इन्कम भएका मान्छेहरूले अस्पतालमा एक्सेस पाएका छन् छैन, अस्पताल मात्रै होइन, मेडिसिन भएको अस्पताल छ कि छैन, इक्विपमेन्ट छ कि छैन, अनि त्यो चाहिँ मान्छेहरूको पहुँचको नजिक छ कि छैन, कति निःशुल्क दिन्छ नसक्ने मान्छेहरूलाई, इमर्जेन्सीबाट एक्सिडेन्ट भएर गएको छ अनि उसले चाहिँ उपचार गर्दैन, मान्छेको डेथ हुनसक्छ त्यो बेलामा, होइन, किनभने पछि हुल्लुङ्गा हुन्छ, गडबडी हुन्छ, हामीले लानु अर्को हस्पिटल लानु, हस्पिटलै लिँदैन अहिले। तपाईँहरू काठमाडौँमा दुर्घटना परेर हार्ट एट्याक भएर क्रिटिकल अवस्थामा भएको मान्छे लिएर जानुहोस्, हतपति हस्पिटलले भर्ना लिँदैन, प्राइभेट हस्पिटल। यो तपाईँलाई ज्ञान छ कि छैन? मान्छे मरिहाल्यो भने बाहिर आएर डाङ्नु गर्छन्, त्यस कारण होइन अर्को लानुहोस् अर्को लानुहोस्, त्यो बाटोमै मान्छे मर्न सक्ने सम्भावना छ। मैले भन्न खोजेको कसले रेगुलेट गर्छ यसमा? Who regulates? There are no such mechanism. त्यस कारण यस्ता कुराहरूलाई कसरी राज्यले इन्भेस्टमेन्ट गर्ने, रेगुलेट गर्ने, होइन, प्रो पुवर बनाउने, होइन। त्यस कारण यस्ता कुराहरू चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारभित्र बस्ने, कस्तो लिगल रिजिम बनाउने, अदालतमा मुद्दा हाल्नु पर्यो राइट टु हेल्थमा। अस्पताल छ, डाक्टर छैन, डाक्टर हाजिर गराइ पाउँ। अस्पताल छ, कुनै इक्विपमेन्ट छैन, वा हाम्रो नजिकमा अस्पतालै छैन, डाक्टर आउनुपर्ने आउँदैन, हेल्थमा हेल्थ एसिस्टेन्टहरू पनि आउनु पर्दैन। These are the subject of litigation. यिनीहरू मुद्दाका विषयहरू, जुडिसियल रिभ्यूका विषयहरू। त्यस कारण आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि अहिले पछिल्लो समयमा न्यायिक पुनरावलोकनको विषय हुन सक्छन्, मुद्दा हाल्न सकिन्छ भन्ने मान्यता नेपालमा पनि विकास भइरहेको छ। त्यसकारण फन्डामेन्टल राइट्स अन्तर्गत 47 सालसम्मको अधिकार मौलिक हकमा हामीले यसमा तपाईँले छोटकरी ब्रिफ के लेख्नुहोस् भने 2004 सालको 4 सालको संविधानमा जो कार्यान्वयन भएन, मौलिक अधिकारसँग सम्बन्धित व्यवस्था राखिएको थियो, होइन, तर त्यसलाई कुन अदालतमा मुद्दा हाल्ने भन्ने कुरो उल्लेख थिएन। 4 सालको संविधान कार्यान्वयन भएन। 7 सालको संविधानमा मौलिक हकको व्यवस्था राखिएन। 4 सालको संविधानमा राखिएका मौलिक हकलाई लगेर निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त भनेर राखियो। निर्देशक सिद्धान्तहरू अदालतमा उठाउन पाइँदैन। 7 सालसम्म पनि ती अधिकारहरूलाई कुन अदालतमा मुद्दा उठाउने लाने भन्ने कुरो संविधानमा उपचारको हक उल्लेख गरिएको थिएन। परिणामस्वरूप एकैचोटि 2015 सालको संविधानमा मौलिक हक भन्ने व्यवस्थाहरू राखिए र त्यस पछाडि 12 सालमा 13 सालमा सर्वोच्च अदालत पनि गठन भइसकेको थियो। त्यसरी 15 सालको संविधानमा राखेका मौलिक हकहरू उल्लङ्घन भयो भने उपचारको हक अन्तर्गत अदालतमा मुद्दा हाल्न पाइन्छ, सर्वोच्च अदालतमा मुद्दा हाल्न पाइन्छ भनेर पहिलोचोटि 15 सालको संविधानले मौलिक हकको व्यवस्था गर्यो, उपचारको हक पनि व्यवस्था गर्यो, सर्वोच्च अदालत पनि व्यवस्था भइसकेको हुनाले अनि उपचारको हकहरू सुरुवात भयो। रिटको क्षेत्राधिकार पनि त्यस पछाडि बिस्तारै बिस्तारै क्रमशः प्रयोग हुन थाल्यो, होइन। अब त्यस पछाडि 19 सालको संविधानमा पनि मौलिक हकका व्यवस्था राखिए, उपचारको हक राखिए, सर्वोच्च अदालतलाई क्षेत्राधिकार दियो। अनि एकैचोटि 47 सालको संविधानमा मौलिक हकका लिस्टहरूलाई, सूचीहरूलाई व्यापक बनाइयो।
भनेको धेरै अधिकारहरू राखियो। त्यो अधिकारहरूको नेचर कस्तो थियो भने नागरिक तथा राजनीतिक प्रकृतिका अधिकारहरूलाई विकास गरियो, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा आएका अधिकारहरूलाई पनि राखियो, सर्वोच्च अदालतलाई क्षेत्राधिकार प्रदान गरियो र त्यसमा थप एउटा प्रावधान राखियो के भनेदेखि सार्वजनिक सरोकारका विषयहरूमा पनि मौलिक हक आकर्षित हुन सक्छ। भारतमा पीएन भगवती लगायतका मान्छेहरूले जो आफ्ना कुराहरू उठाउन सक्दैनन् ती मान्छेहरूका कुराहरू अरू मान्छेहरूले उठाइदिन सक्छन्। सार्वजनिक सरोकारका विषयहरू अदालतमा आउन सक्छन्। अदालतले आफै पनि सुमोटो भन्छ होइन, अदालतले आफै पनि त्यस्ता विषयहरू हेर्न सक्छ। फर्मल निवेदनहरू नभई पनि कोही मान्छेले सानो चिरकटो अदालतलाई सूचना दियो भने पनि त्यस्ता इस्युहरू उठाउन सकिन्छ भनेर जुन सार्वजनिक सरोकारका विवादसँग सम्बन्धित एउटा चाहिँ जुरिस्प्रुडेन्स भारतमा डेभलप भएको थियो, त्यसलाई हामीले संविधानको धारा 88(2) मा 2047 सालमा हामीले उल्लेख गरिदियौँ र त्यो 88(2) प्रयोग गर्दा पनि मौलिक हकको उल्लङ्घन भएको छ भने कार्यान्वयन हुने भन्ने व्यवस्था हामीले राख्यौँ। त्यसकारण मौलिक हकको लिस्ट पनि 47 सालको संविधानले बनायो, बढायो। क्षेत्राधिकार पनि, उपचारको क्षेत्राधिकारको अधिकार पनि व्यक्ति मात्रै होइन, अब समूहलाई प्रतिनिधित्व गरेर कोही थर्ड पर्सन पनि अदालतमा जान सक्ने गरी हामीले चाहिँ अदालतको क्षेत्राधिकारलाई ओपन गऱ्यौँ। तर दुर्भाग्यवश हामीले त्यो बेलासम्म आर्थिक तथा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारहरूलाई संविधानमा राख्न सकेनौँ। 47 सालको संविधान आइसकेपछि मात्रै नेपालले इन्टरनेसनल ट्रिटिज, विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू सन् 1990मा अनुमोदन गर्यो। 1990मा लोकतान्त्रिक सरकार आयो, पञ्चायती व्यवस्थाको अन्त्य भयो, नेपाल अन्तर्राष्ट्रिय समुदायमा चाहिँ बढी एक्सपोज भयो। संयुक्त राष्ट्र सङ्घको सदस्यता पहिला भए पनि संयुक्त राष्ट्र सङ्घका आधारभूत सङ्घ संस्थाहरू नेपालमा काम गर्न थाले र व्यापक रूपमा नेपालको अन्तर्राष्ट्रिय एक्सपोजर भइसके पछाडि नेपालले मानवअधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धिहरू अनुमोदन गर्नुपर्छ भन्ने दबाब बढ्यो। नेपालमा मानवअधिकार आन्दोलनको पनि एउटा विकास भइरहेको थियो। ह्युमन राइट अर्गनाइजेसनहरू त्यतिखेर तपाईँले ह्युरोन भन्ने ह्युमन राइट अर्गनाइजेसन थियो, इन्सेक भन्ने ह्युमन राइट अर्गनाइजेसन थियो। व्यापक रूपमा मानवअधिकारलाई मुभमेन्टको रूपमा पोलिटिकल मुभमेन्टसँगै गाँसेर अगाडि बढाइएको थियो। ती संस्थाहरूले त्यस्ता इन्टरनेसनल ट्रिटीहरूलाई अनुमोदन गर्नुपर्छ भन्ने अभियान व्यापक रूपमा सञ्चालन गरे। परिणामस्वरूप नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू अनुमोदन गर्यो। तर दुर्भाग्यपूर्ण के रह्यो भने कस्ता अन्तर्राष्ट्रिय सन्धिहरू अनुमोदन गर्दा त्यसको नेसनल इम्प्लिकेसन के हुन्छ भन्ने व्यापक रूपमा अध्ययन गरिएन। दबावको भरमा एउटा चाहिँ ल गर्नुपर्छ भनेर इन्सिस्टमेन्ट वा इन्करेजमेन्टको भरमा यो गर्नु राम्रो थियो, तर वास्तवमा त्यस्ता सन्धिहरू इम्प्लिमेन्ट के अरे चाहिँ अनुमोदन गरिसकेपछि त्यसको कार्यान्वयन कस्तो हुन्छ? हामीले के थाहा पायौँ भने कुमार लामा बेलायतमा पक्राउ परेपछि मात्रै टर्चरमा नेपालमा टर्चर दिएको मान्छे विदेशमा पक्रिन सक्दो रहेछ भन्ने कुरो थाहा पायौँ होइन। भनेको हाम्रो अध्ययनको लेभल त्योसम्म कमजोर छ। के के रहेछन् सन्धिमा, त्यसको अब्लिगेसन के हो, त्यसले त हाम्रो के अरे नेसनल सोभरेन्टीमा गम्भीर असर पार्यो नि। नेसनल हामी कति विक ठान्यौँ, कति विक भयौँ भन्नुहोस् त, कति सेमफुल भयो। त्यसकारण
मुद्दा के भइरहेको छ?
त्यो मुद्दा त चलिरहेकै छ, मुद्दा चलिरहेकै छ, अझै 8-9 महिना जान सक्ने सम्भावना। त्यस कारण मैले भन्न खोजेको के भनेदेखि अब कानुन हामीले जानेनौँ, थाहा भएन भनेर त अहिले भन्न पाइएन नि। We have to face the due process. त्यस कारण मैले भन्न खोजेको कुरो के भनेदेखि एज अ स्टुडेन्ट तपाईँहरूले कतिसम्म लेख्न सक्नुहुन्छ भने नेपालले अन्तर्राष्ट्रिय सन्धिहरूको अनुमोदन गर्यो, राम्रो गर्यो, तर त्यसको राष्ट्रिय तयारी भने कमजोर रहेको थियो। जति राष्ट्रिय तयारीहरू गर्नुपर्थ्यो, कानुनहरूमा संशोधन गर्नुपर्थ्यो, कार्यान्वयनको खाका बनाउनु पर्थ्यो र त्यस्ता सन्धिहरूले तोकेका अब्लिगेसनहरूको नेसनल पोलिटिक्समा वा कानुनी सिस्टममा के इम्प्लिकेसन भन्छ हुन्छ भन्ने अध्ययन गर्नुपर्थ्यो। त्यो अनुमोदन नगरिकन नेपालले सन्धिहरू अनुमोदन गरे तापनि त्यस्ता सन्धिहरूलाई राष्ट्रिय रूपमा कार्यान्वयन गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेले र तिनीहरूलाई राष्ट्रिय रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ सर्वोच्च अदालत लगायतका निकायहरूमा चाहिँ मुद्दा रिट पिटिसनहरू हालेर कानुनमा संशोधन गर्ने प्रक्रियाहरू पनि अगाडि बढाए। सन् 1991मा 2048 साल हो, 47-48 सालमा अर्को एउटा महत्त्वपूर्ण कानुन बन्यो नेपाल सन्धि ऐन। नेपाल सन्धि ऐनको दफा 9(1 र 2 ले के भन्छ भने, हिजै मैले तपाईँहरूलाई बताएँ, नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय सन्धिहरू नेपाल कानुनभन्दा माथि हुन्छन् र यदि नेपाल कानुन र अन्तर्राष्ट्रिय सन्धिहरू बाजिए भने अन्तर्राष्ट्रिय सन्धिहरू लागू हुन्छन् भन्ने व्यवस्था गरियो। परिणामस्वरूप नेपालले अनुमोदन गरेका ट्रिटीहरू राष्ट्रिय कानुन सरह भए र धेरै बाजिएका त्यो कानुनसँग बाजिएका कानुनहरू जस्तो कुरीति, कुप्रथा, महिला असमानता, महिलासँग सम्बन्धित विभेदहरू होइन लगायतका कुराहरू चाहिँ अल्ट्रा भाइरस भयो भनेर सर्वोच्च अदालतमा धेरै प्रशस्त मुद्दाहरू परे। राजनीतिक रूपमा प्राप्त गर्नुपर्ने महिला समानताको विषय सर्वोच्च अदालतको आदेशद्वारा धेरै माथिसम्म उठ्यो। दण्डहीनताको विषयमा कस्तो ठाउँ मान्छे कसरी इम्युन हुन्छन्, के राज्यमा बस्ने मान्छेले अपराध गर्यो भने कानुनी कारबाही भोग्नु पर्दैन, के चाहिँ सुरक्षा फौजमा काम गर्दाखेरि कर्तव्य पालनको सिलसिलामा गरेका ड्युटीहरू अदालतमा प्रश्नै उठाउन सकिँदैन भन्ने जस्ता विषयहरू वा कोही व्यक्तिले सशस्त्र द्वन्द्वको रूपमा गरिएका चाहिँ ज्यादतीपूर्ण घटनाहरू के अदालतको प्रश्नको विषय हुन सक्दैन? राज्य जस्तै चरित्र भएका व्यक्तिहरूले कसैलाई यातना दियो भने त्यस्ता व्यक्तिहरूलाई कोर्टसम्म लिएर आउन सकिँदैन, राज्य होइन भनेर छोड्न सकिन्छ भन्ने व्यापक प्रश्नहरू दण्डहीनताको विषयमा अदालतमा पुगे र अदालतले आदेश दियो र सोसाइटी जति दण्डहीनताबाट मुक्त हुनुपर्ने त्यति भइसकेको छैन, तर हामीले केही कोसे ढुङ्गाहरू कानुनी रूपमा फड्को पनि मारेका छौँ, होइन, कार्यान्वयनको रूपमा चाहिँ। त्यस्तै यस्ता इन्टरनेसनल ट्रिटीहरूले अर्को स्कोप के छोडिदियो भनेदेखि राष्ट्रिय रूपमा कानुन निर्माण गर्ने प्रक्रियामा मैले यहाँहरूलाई चाहिँ हिजै बताएँ, हामी ड्युअलिस्ट कन्ट्री भएको हुनाले कानुन बनाएर मात्रै त्यस्ता ट्रिटीहरूलाई कार्यान्वयन गर्नुपर्ने अवस्थामा विभिन्न कानुनहरू, नयाँ कानुनहरू बनाउने वा भइरहेका कानुनहरूको संशोधन गर्ने प्रक्रिया पनि यसले गम्भीर रूपमा प्रभाव पार्यो। बालबालिकासँग सम्बन्धित कानुन बनायो, जातीय भेदभावसँग सम्बन्धित अहिले तपाईँले भर्खरै यो दलितहरूसँग सम्बन्धित जातीय छुवाछुतसँग सम्बन्धित ऐन एउटा बनेको छ, त्यसको कार्यान्वयनको प्रश्न उठेको छ, 68 बनेको छ, होइन। विभिन्न यस्ता कानुनहरू महिलासँग सम्बन्धित मौलिक ऐनको 11औं संशोधन, 12औं संशोधन र 13औं संशोधनमा प्रत्यक्ष रूपमा त्यस्ता ट्रिटीहरूले प्रभाव पारेको छ भनेदेखि अरू विभिन्न क्षेत्रहरूमा यो तपाईँहरूले चाहिँ माइनोरिटी प्रोटेक्सनको सम्बन्धमा पनि राष्ट्रिय जनजाति प्रतिष्ठान बनेको छ एउटा, होइन। त्यसको वास्तवमा त्यो पनि त्यसैको परिणाम हो। आइएलओ कन्भेन्सन रेटिफिकेसन गरिसके पछाडि त्यसलाई संविधानमा कसरी राख्ने भन्ने सम्मका कुराहरू उठे भने कानुनहरूमा कसरी संशोधन गर्ने भन्ने कुरा उठे। सँगसँगै लेबर राइट्ससँग सम्बन्धित आइएलओसँग सम्बन्धित ट्रिटीहरू पनि नेपालले अनुमोदन गर्यो र लेबर राइट्सकासँग सम्बन्धित कानुनहरू पनि हामीले व्यापक रूपमा संशोधन गर्यौँ, होइन। त्यस कारण मैले भन्न खोजेको के भने नेपालले अनुमोदन गरेका ट्रिटीहरू मैले यहाँ भनिराख्नु परेन। तपाईँहरूले 17-18वटा ट्रिटीहरू नेपालले अनुमोदन गरेको छ। बाल श्रम निषेध गर्नेदेखि लिएर वर्स्ट फर्मको बाल श्रमिकहरू प्रयोग गर्नेदेखि लिएर वुमेन ट्राफिकिङहरूका विषयहरूदेखि लिएर त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ विभिन्न सन्धिहरू अनुमोदन गरेका छौँ, जुन सन्धिहरूले अहिले राष्ट्रिय रूपमा चाहिँ कानुन सरहको मान्यता प्राप्त गरेका छन्। कानुन सरहको मान्यता प्राप्त गर्नु भनेको त्यही कानुन भनेर वकिलले मुद्दा लिएर जाने होइन, तर अन्तर्राष्ट्रिय कानुन यस्तो छ भनेर न्यायाधीशलाई देखाउने, किनभने त्यही ट्रिटी लिएर गयो भने त त्यसले सजाय भन्दैन, त्यहाँ अदालत कहाँ मुद्दा हाल्ने भन्दैन, होइन। तर त्यो कोर्टको लागि पर्सुएसिभ डकुमेन्ट हुन्छ, होइन, र अल्ट्रा भाइरस छ भने अल्ट्रा भाइरसको दाबी गर्न सकिन्छ। त्यसकारण अन्तर्राष्ट्रिय ट्रिटीहरू जति नेपालले रेटिफाई गरेको छ त्यसको लिस्ट बनाउनु होला तपाईँहरूले। ती ट्रिटीहरूले प्रदान गरेका अधिकारहरूले नेपालको अधिकारको डिस्कोर्सलाई मात्रै होइन, नेपालको संविधानलाई, नेपालको कानुनलाई सकारात्मक रूपमा, जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा के अरे चाहिँ मुद्दा बनाउ के अरे बताइदिन्छु। मैले हेर्दा हेर्दै एकदम चमत्कारिक रूपमा चाहिँ प्रभाव पारेको मुद्दा, तपाईँहरूमध्ये कसैले त्यो कुरो मन पराउनु हुँदा तपाईँहरूले एलजिबिटिआई कम्युनिटी भन्ने सुन्नुभएको छ, होइन, अर्थात् तेस्रो लिङ्गी समुदायहरू भन्ने। यसमा अहिले पनि मान्छेहरूको बिचमा विवादित छन्, कन्ट्रोभर्सियल विषय हो, होइन। तर तिनीहरू मान्छे हुन् कि होइन? बेसिक कन्सेप्ट ह्युमन राइट्सको के हो? Whether they are human beings or not, होइन। यदि ह्युमन बिङ्सहरू हुन् भनेदेखि एलजिबिटिआई सिचुएसन भनेको यो चाहिँ आर्टिफिसियल होइन, it's because of the physical structure of some persons. सबै हुँदैन त्यसमा, करिब सोसाइटीको 2-3% मान्छेहरू मात्रै त्यस्तो हुन्छ। हाम्रो समाजमा 2007 सम्ममा त्यस्ता मान्छेलाई हेर्ने दृष्टिकोण अहिले पनि छ, तर त्यतिखेर ड्याम थियो, नेगेटिभ थियो त्यतिखेर, यो हिजडा भन्ने, यसो गर्ने उसो गर्ने भन्ने थियो, होइन। छेउछाउै पऱ्यो भने पनि पर पर तर्की हिँड्ने थियो, अहिले पनि होला त्यो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा पर्नुको कारण के थियो भने ठमेलको आसपासमा छेउछाउमा उनीहरू राति धेरै जम्मा हुन्थे र उनीहरूको गतिविधिलाई पुलिसले गम्भीर रूपमा निगरानी गर्थे अनि पक्रेर लगेर रातभरि थुन्यो, भोलिपल्ट छोडिदिन्थ्यो। कतिपय एब्युजमा पऱ्यौँ भनेर उनीहरूले गुनासो पनि गर्थे। पक्रिने थुन्ने त्यो चाहिँ चोर पुलिसको कुरो निकै लामो समयसम्म चल्यो। त्यस पछाडि उनीहरूले अदालतमा, सर्वोच्च अदालतमा हामीलाई पुलिसले यसरी ज्यादती गर्यो, राति घुम्न गयो दिँदैन, रेस्टुरेन्टतिर बस्न पनि दिँदैन, हाम्रो चाहिँ एकदम अधिकारको हनन भयो भनेर सर्वोच्च अदालतमा आयो। सर्वोच्च अदालतले हो तेस्रो लिङ्गी भनेका पनि मान्छे नै हुन्, फिजिकल स्ट्रक्चर हो, साइन्टिफिक रूपमा चाहिँ यो प्रुभ भइसकेको हो। नेपाली समाजमा पनि एकदम पहिला परापूर्वकालदेखि थिए, हाम्रोमा पनि चाहिँ शिखण्डी भन्ने मान्छेहरू थिए नि त हिस्ट्रीमा, होइन, त्यस्ता मान्छेहरू थिए। यो नभएको कुरो होइन, आर्टिफिसियल कुरो होइन। त्यस कारण यस्तालाई अधिकार दिनु, मान्छे सरह व्यवहार गर्नु, यो डिसेबिलिटी जस्तै हो, कोही मान्छे अपाङ्ग जन्मिन्छन् त्यस्तै यस्ता मान्छेहरू पनि यस्ता जन्मिन्छन्, त्यस कारण ट्रिट गर्नु, इक्वली दिनु, यस्ता मान्छेलाई गैर कानुनी रूपमा गिरफ्तार नगर्नु भनेर सर्वोच्च अदालतले आदेश जारी गर्नु पर्यो। भोलिपल्टदेखि पुलिसले त्यसरी मान्छेलाई पक्रिन छोड्यो। भोलि फ्रम the next day अहिले तपाईँले नेपाल प्रहरीमा त्यस्ता केसहरूमा रेयरली ग्रामीण ठाउँहरूमा कहीँ देख्नुभयो भने देख्नुभयो, नभए त्यसरी पक्रिने कुरा चाहिँ चट्टै छोडिएको छ। तर पनि अहिले पनि उनीहरू डिस्क्रिमिनेटेड छन्। मैले भन्न खोजेँ त्यस पछाडि अर्को एउटा पावरफुल घटना घट्यो नेपाली सोसाइटीमा। सन्तोष पन्तको छोरो छोरी भए, तपाईँलाई थाहा छ कि छैन? She got operated, he got operated and became she, होइन? सन्तोष पन्त भनेको is a very popular figure हाम्रो घर घरमा, होइन त? त्यो सर्वोच्चको मुद्दाको भन्दा पावरफुल म्यासेज त्यसबाट गयो। मैले भन्न खोजेको के भने कहिलेकाहीँ चाहिँ सोसियल पोलिसीहरूमा पनि ह्युमन राइट डिस्कोर्सले व्यापक परिवर्तन गर्छ। भारतमा अहिले के छ, सर्वोच्च अदालतले हराइदियो। तपाईँले इन्डियाको फलो गरिराख्नु भएको छ कि छैन? कहाँ यस्तो त अप्राकृतिको यस्तो हुँदैन भनेर सर्वोच्च अदालतले हराइदियो। हाम्रो नेपालमा बिहे गर्ने अधिकार दिने भनेर हामीले गरिरहेछौँ राइट डिस्कोर्समा। सर्वोच्च अदालतले पहिले चाहिँ हाम्रोमा पोजिटिभ इन्टरभेन्सन दिएको हुनाले कहिलेकाहीँ ह्युमन राइट डिस्कोर्सले नेपालमा यदि अंशबन्डाको 16 नम्बरलाई च्यालेन्ज गरेर मीरा ढुङ्गानाहरूले 48 सालमा मुद्दा हालेका थिएन भने अहिले पनि नेपालमा अंश पाउने अधिकार त्यही अवस्थामा रहन्थ्यो, पार्लियामेन्टले पास गर्दैन थियो। मुद्दा पर्यो भनेर चाहिँ छोरीहरूले मुद्दा पर्यो भनेर अंश पाउने भयो भनेर समाजको संरचना बिग्रिने भयो भनेर ठुलो हल्ला थियो, सर्वोच्च अदालतले फैसला गरिदियो, सकियो। त्यस कारण मैले भन्न खोजेको के भने नेपालको ह्युमन राइट्स, नेपालले अनुमोदन गरेका ह्युमन राइट्स ट्रिटीहरूको एउटा पोजिटिभ पक्ष के हो भने यसले पार्लियामेन्टले पनि पास गर्न नसक्ने विषयहरूलाई सर्वोच्च अदालतबाट सोसियल डिस्कोर्स पोलिसी चेन्ज गर्नको लागि सहायता पुर्याएको छ। अब अर्को राष्ट्रिय मानवअधिकार आयोग। राष्ट्रिय मानवअधिकार आयोग भन्नाले के बुझिन्छ? यो कस्तो प्रकारको हो? यो एउटा संवैधानिक निकाय हो। पहिला यो संवैधानिक निकाय थिएन, पहिला स्ट्याचुटरी कानुनी निकाय थियो, होइन? जब अन्तर्राष्ट्रिय कानुनमा मानवअधिकारको महत्त्व बढ्यो, मैले हिजो तपाईँहरूलाई बताएँ, संयुक्त राष्ट्र सङ्घभित्र ह्युमन राइट कमिसनलाई काउन्सिलमा परिणत गरियो र एउटा संवैधानिक त्यहाँ चाहिँ युएनको एउटा निकायको रूपमा काउन्सिलको रूपमा परिणत गरियो। त्यस्तै त्यसको अर्थ के थियो भने युएनले ह्युमन राइट्सलाई महत्त्व दियो। युएनभित्र पनि ह्युमन राइट्सलाई मेन स्ट्रिम गर्नुपर्छ। ह्युमन राइट्स हेर्ने चाहिँ ह्युमन राइट काउन्सिल मात्रै होइन, युएनडिपीले पनि हेर्नुपर्छ, युनेस्कोले पनि हेर्नुपर्छ, सबैको काम हो ह्युमन राइट्स हेर्ने भन्ने। र त्यो काम भइरहेको छ कि छैन भनेर युएनभित्रै र राष्ट्रहरूमा पनि ह्युमन राइट्सलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि ह्युमन राइट काउन्सिल बनाउनुपर्छ भनेर जसरी ह्युमन राइट्सको महत्त्व संयुक्त राष्ट्रसङ्घमा प्रदान गरियो, त्यस्तै गरेर राष्ट्रिय रूपमा पनि ह्युमन राइट्सको महत्त्व बढाउनुपर्छ, ह्युमन राइट्सलाई त्यो स्थान दिनुपर्छ भन्ने मान्यताको आधारमा राष्ट्रिय मानवअधिकार आयोगलाई पहिला कानुनी रूपमा स्थापना गरियो, होइन? कति 1993मा ऐन आयो, 1996मा मानवअधिकार आयोग बन्यो। तर 2007मा जतिखेर अन्तरिम संविधान बन्यो, अन्तरिम संविधान बन्दाखेरि ह्युमन राइट कमिसनलाई संवैधानिक अङ्गको रूपमा मान्यता प्रदान गरियो, होइन? जस्तो निर्वाचन आयोग छ, लोकसेवा आयोग छ, अख्तियार दुरुपयोग चाहिँ छ, यी सब सरहका कन्स्टिट्युसन चाहिँ मान्यता दिए। त्यसकारण त्यो मान्यता अनुसार यो चाहिँ यसको उत्पत्ति किन भएको हो भन्दाखेरि नेसनल इन्स्टिट्युसनहरू भन्छ यसलाई, ह्युमन राइट्स प्रोटेक्सनका नेसनल इन्स्टिट्युसनहरू भन्छ, जो स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, रिसोर्सेसहरू यिनीहरूको कतैबाट कन्सटेन्ट हुँदैन। देशका कानुन कार्यान्वयन गर्ने निकायहरूले, ल इन्फोर्समेन्ट एजेन्सिजहरूले, not only the police, अरू ल इन्फोर्समेन्ट एजेन्सीहरूले पनि ह्युमन राइटको रेस्पेक्ट गरेका छ कि छैनन्, उल्लङ्घन गरेको अवस्थामा उनीहरूलाई कस्तो चाहिँ अनुसन्धान भइरहेको छ, त्योप्रति उनीहरू उत्तरदायी छन् कि छैनन्, प्लस ह्युमन राइट प्रमोसनको अवस्था कस्तो छ। ह्युमन राइट्स भनेका सिभिल एन्ड पोलिटिकल राइट्स मात्रै होइनन्, चिल्ड्रेन्सका राइट्सहरू पनि हुन्, वुमेन राइट्स पनि हुन्, माइनोरिटीका अधिकारहरू पनि हुन् भन्ने कुरालाई होल ह्युमन राइट्स सिस्टमलाई एकत्रित गर्नको लागि नेसनल इन्स्टिट्युसनहरूको परिकल्पना गरियो, जसलाई हामी पेरिस प्रिन्सिपल भन्छौँ। अन्तर्राष्ट्रिय रूपमा तिनीहरू प्रिन्सिपल्स हुन्, कुनै अन्तर्राष्ट्रिय हार्ड ट्रिटी होइनन्। पेरिस प्रिन्सिपलहरूले के संसारभरिका मान्छेहरू बसेर एउटा चाहिँ सिद्धान्तको जारी गरे जसलाई हामी पेरिस प्रिन्सिपल भन्छौँ। पेरिस प्रिन्सिपलले के परिकल्पना गर्यो भने राष्ट्रिय रूपमा मानवाधिकारको संरक्षण गर्नको लागि नेसनल इन्स्टिट्युसनहरूको विकास गर्नुपर्छ, प्रत्येक देशहरूले स्थापना गर्नुपर्छ, तिनीहरू निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, तिनीहरूको रिसोर्सेस र मेन पावर चाहिँ सरकारबाट प्रभाव नपर्ने खालका व्यक्तिहरू हुनुपर्छ। त्यस्ता इन्स्टिट्युसनहरूलाई राष्ट्रिय रूपमा सके संविधानमा नसके कानुनमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने मान्यताको आधारमा आज नेपालमा मात्रै होइन, संसारभरि प्राय केही थोरै देशहरू मात्रै छन् जसले चाहिँ कसैले नेसनल ह्युमन राइट कमिसन भन्छन्, कसैले इन्स्टिट्युसन भन्छन्, होइन, कसैले मन्त्रालयभित्रै राखेका छन् कुनै कुनै देशहरूले, तर they work for protection and promotion of human rights, होइन। त्यस कारण त्यही परिकल्पना अनुसार नेपालमा पनि 1993मा मानवअधिकार ऐन आयो, 1996मा राष्ट्रिय मानवअधिकार आयोगको गठन भयो, 2007मा गएर यसले चाहिँ संविधानले यसलाई चाहिँ संवैधानिक हैसियत प्रदान गर्यो। त्यो संवैधानिक हैसियत प्रदान गरे बमोजिमको नयाँ राष्ट्रिय मानवअधिकार ऐन 2068मा आयो।
अहिले विद्यमान मानवअधिकार आयोग ऐन कति हो? 2068 हो। तर सर्वोच्च अदालतमा योसँग सम्बन्धित मुद्दा पनि पर्यो। जसरी संविधानले मानवअधिकार आयोगलाई उच्च एउटा चाहिँ हायर स्ट्याटस दिएको छ, ऐनले त्यो दिएन, कटौती गर्यो भनेर मुद्दा पनि पर्यो र सर्वोच्च अदालतले अहिले भइरहेको 2068 को मानवअधिकार ऐनमा केही संशोधन गर्नु, कतिपय कुराहरू चाहिँ रेस्ट्रिक्टिभ भयो बजेटको सम्बन्धमा होइन, त्यस पछाडि कर्मचारीको सम्बन्धमा यसले चाहिँ अलिकति सरकारको प्रभाव पर्ने हो कि जस्तो देखियो, त्यसमा संशोधन गर्नु भनेर आदेश पनि दियो। नेपालमा मानवअधिकार आयोग छ, अहिले यसका पदाधिकारीहरू छैनन्, प्रत्येक 6-6 वर्षमा यसका पदाधिकारीहरू सकिन्छन्, नयाँ पदाधिकारीहरू नियुक्ति गर्ने क्रम चलिरहेको छ, पार्लियामेन्ट नभएको कारणले रोकिएको थियो, सायद यो प्रक्रिया चाँडै सुरु हुन्छ र नेपालको मानवअधिकार अनुगमन गर्ने, डकुमेन्टेसन गर्ने र नेपालको मानवअधिकारलाई चाहिँ प्रमोसन गर्ने, के अरे चाहिँ कार्यान्वयन गर्ने सम्बन्धमा यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यद्यपि मानवअधिकार क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यो जति प्रभावकारी हुनुपर्थ्यो, जस्तो यसलाई एउटा के अधिकार छ भने यसको दफा 7 हेर्नुहोस्, मानवअधिकार आयोग ऐनको, राष्ट्रिय मानवअधिकार आयोगको दफा 7 ले के भन्छ भने मानवअधिकार आयोगमा मानवअधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूको सूची प्रकाशित गर्न सक्ने भन्छ, which is called black list. दियो अनि त्यस पछाडि गर्छ, एउटै मान्छे दुई तिन ठाउँमा रिपिटेडली इन्भल्भ हुन्छ, अनि सम्बन्धित ठाउँमा तिम्रो मान्छेले यसो गरेको छ भनेर उजुरी के अरे चाहिँ जस्तो उदाहरणको लागि नेपाल पुलिसलाई दियो, त्यो मान्छेलाई कारवाही गर्दैन, गऱ्यो पनि विभागीय कारवाही गर्छ, फेरि त्यसले अर्को त्यस्तै गर्छ भने त्यस्ता मान्छेहरूलाई कालो सूची बनाउन सक्ने सम्मको अधिकारहरू ब्ल्याक लिस्ट गरेर सार्वजनिक गर्न सक्ने सम्मको अधिकार राष्ट्रिय मानवअधिकार दिएको छ। तर त्यस्तो प्रभावकारी अधिकार हो त्यो भनेको जब व्यक्ति अकाउन्टेबल हुन थाल्छ, जब व्यक्ति, अब यो मानवअधिकार भनेको प्रमोसन गर्ने, प्रमोट गर्ने विषय मात्रै होइन, जब व्यक्ति त्यसको कानुनी फन्दामा पर्छ भने कार्यान्वयनको लेभल हायर हुन्छ। तर यस्तो प्रावधानहरू चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन, होइन। त्यसकारण अब यो चाहिँ समयक्रममा राष्ट्रिय मानवअधिकारको प्रभावकारिताको विषयमा अब समाजमा थप छलफल हुने चाहिँ कुराहरू देखिन्छन्।
यसमा सानो कुरा जस्तो क्रिमिनल केस र ह्युमन राइट भायोलेसन कहाँनिर फरक पर्छ कि के हो, कसरी छ?
क्रिमिनल केस मान्छेहरूलाई धेरै सबै समाजमा अपराध हुन्छ हुँदैन भन्नुहोस् त, मर्डर हुन्छ, हामीले रोक्न सक्छौँ? सक्दैनौँ नि। त्यसैले पुलिस राखेको हो, त्यसैले क्रिमिनल जस्टिस सिस्टम हो। न्यूनतम हुन सक्छ, घट्न सक्छ, होइन। प्रभावकारी भयो भनेदेखि त्यो चाहिँ कतिपय ठाउँहरूमा एकदम पर्सेन्टेज लो हुनसक्छ। Crimes are crime. कतिखेर क्राइम मानवअधिकार आयोगको विषय हुन्छ भन्दा क्राइमको विषयमा कसैले उजुरी गर्यो, जाहेरी गर्यो, तर जाहेरी प्रहरीले दर्ता गर्न मानेन, अनि जाहेरी त दर्ता गर्यो, प्रभावकारी अनुसन्धान गर्दैन, मान्छेहरू पक्रेन भने then it becomes the human right issue, होइन। नभए हामी फौजदारी अपराधका विषयहरूमा मानवअधिकारको विषय हो भनेर कन्फ्युज हुनु हुँदैन। These are absolutely the subject of police, crime इन्भेस्टिगेसनका विषयहरू हुन्। क्राइमलाई क्राइमै भन्नुपर्छ, तर क्राइमको प्रभावकारी अनुसन्धान भएन, जाहेरी लिएन, अनि हेरेन, कसैले हस्तक्षेप गर्यो, राजनीतिक हस्तक्षेप भयो, होइन, त्यसो राजनीतिक हस्तक्षेपले अनुसन्धान नगर्नु भन्यो भने त्यस्तो मान्छेलाई छोड्दै भन्यो भने then it becomes the human right issues. त्यस कारण समाजमा क्राइम के हो र मानवअधिकार के हो, उल्लङ्घन के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। राज्यको काम विशेष गरेर मानवअधिकारको संरक्षण गर्ने दायित्व कसको हुन्छ? It's the state. स्टेटमा काम गर्ने निकायहरू जुन उनीहरूलाई उत्तरदायित्व कानुनले तोकेको छ त्यसमा फेल भए, उनीहरूले भनेको जाहेरी दर्ता गरेर अनुसन्धान गर्ने दायित्व कसको हो? प्रहरीको। त्यसमा उनीहरू फेल भए, गरेनन्, एउटामा मात्रै होइन, सिरिज अफ केसहरूमा गरेनन्। एउटा मात्रै अपवादको केसलाई उठालेर अब त्यो मात्रै भयो भन्न पनि पाइँदैन, कतिपय ठाउँमा उठाउन पाइन्छ, तर this is the trend, pattern यस्तो छ। जाहेरी त्यो गर्दैनन्, गरे पनि प्रभावकारी गर्दैन, त्यसमा आर्थिक प्रब्लम छ, राजनीतिक दबाब छ, विभिन्न कुराहरू छन्। त्यसका परिणामस्वरूप के भयो? ल एन्ड अर्डर र भिक्टिमहरूको राइटको चाहिँ एक्सेस टु जस्टिसमा गम्भीर असर पर्यो, होइन। This is how we should address human राइटको इस्यु। त्यस कारण क्राइम र ह्युमन राइट्स भाइलेसनको कुरालाई चाहिँ, र human right violation always criminal नेचरको हुँदैन। प्राय ह्युमन राइट्स भाइलेसनमा दुई खालका क्याटेगोरी हुन्छन्। फौजदारी प्रकृतिका, सुरक्षा फौजमा बस्ने मान्छेहरूले पक्राउ गरेर लिएर आयो, पक्राउ गर्ने उसको अधिकार हो, तर थुनामा लगिसकेपछि कुट्ने त उसको अधिकार होइन नि। This is where the human right is violated, होइन। त्यसलाई criminal violation of human rights भन्छ। सिभिल भाइलेन्स, कसैलाई विभेद गर्यो, डिस्क्रिमिनेसन गर्यो, राइट टु इक्वालिटी पुरा गरेन, होइन भने these are civil natures. मानवअधिकार उल्लङ्घनका तिनीहरू सिभिल नेचर्सहरू हुन्। त्यस कारण क्रिमिनल नेचर र सिभिल नेचरका मानवअधिकार उल्लङ्घनका विषयहरू फरक फरक विषयहरू हुन्। मलाई लाग्छ मैले एउटा प्रश्नको चाहिँ कम्प्लिट गरेँ, होइन। अब तपाईँ कति आर्टिकुलेटेड गरेर लेख्नुहुन्छ, अब त्यो चाहिँ तपाईँहरूको कुरा हो।
सर, यसै सम्बन्धी मेरो एउटा क्वेसन सर, जस्तै हाम्रो संस्थालाई नै अथवा कुनै युनिटलाई नै ब्ल्याक लिस्टेड गरेर हुन्छ युएन अथवा मानवअधिकार आयोगले राष्ट्रिय मानव, र त्यस्तो अवस्थामा त्यहाँ कार्यरत जति पनि कर्मचारीहरू हुन्छन् त्यो सबैलाई त्यही किसिमले हेरिन्छ, ठिक होइन होला नि।
हाम्रा भन्नाले जस्तो उदाहरणको लागि भर्खरै यो चाहिँ मार्च 2nd को तपाईँहरूले काठमाडौँ पोस्ट हेर्नुभयो भने नेपाल प्रहरीसँग सम्बन्धित एउटा न्युज छ है, प्रहरीहरू चाहिँ भेटिङमा परे भन्ने छ होइन। अनि मैले त्यसो यसो कुरा बुझ्दै गएको, त्यो बौद्धको प्रहरी स्टेसनमा काम गर्ने चाहिँ जो काम गर्यो सबै भेटिङमा पर्दो रहेछ
त्यस्तै पीडित म पनि एउटा हो, म कालीमाटी वृत्तको।
होइन। त्यस कारण अब त्यो पर्सनल कुरामा नजाउँ। अर्को क्राइम इन्भेस्टिगेसनमा काम गर्ने मान्छेहरू चाहिँ जो क्राइम इन्भेस्टिगेसनमा गयो सबै भेटिङमा पर्दो रहेछ होइन। अनि भेटिङमा पर्नु भनेको के भने राष्ट्रिय रूपमा भेटिङ भनेको के भने परीक्षण प्रक्रिया, गम्भीर मानवअधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई कुनै पनि अवसर नदिनु, तिनीहरूलाई उत्तरदायी बनाउनु, डिटर गर्नु उनीहरूलाई चाहिँ। अर्को त्यस्ता कुराहरू गर्नको लागि एउटालाई गरेर डेटरेन्स भनेको principle of law is deterrence होइन, एउटालाई सजाय गरेर अरू धेरैलाई तर्साउनु हो नि त होइन भन्ने मान्यताको आधारमा। र त्यस्ता व्यक्तिहरू त्यस्ता संस्थामा गयो भने त्यस्ता संस्थाहरूको इमेज बिग्रिन्छ, इमेज क्लिन गर्नु भन्ने चाहिँ भेटिङको बेसिक मान्यता हो। तर हामीले राष्ट्रिय कानुन बनाएका छैनौँ। यस सम्बन्धमा सर्वोच्च अदालतले दुईटा महत्त्वपूर्ण फैसलाहरू गरेको छ। एउटा चाहिँ लीलाधर भण्डारी 2065 सालमा लीलाधर भण्डारी विरुद्ध नेपाल सरकार भन्ने मुद्दामा भेटिङसँग सम्बन्धित इस्युहरू चाहिँ कानुन बनाउनु भन्ने कुरा उल्लेख गरेको छ। अर्को कुबेर सिंह राणा भनेको नेपाल प्रहरीको आइजिपी हुनुभयो, त्यसमा चाहिँ सुनिल रञ्जन सिंह विरुद्ध नेपाल सरकार सहित भएको मुद्दामा नेपाल सरकारले के भन्यो भनेदेखि भेटिङसँग परीक्षण प्रक्रियासँग सम्बन्धित कानुन बनाउनु र गम्भीर मानवअधिकार उल्लङ्घन भएका व्यक्तिहरूलाई त्यस्ता संस्थामा जान नदिने वातावरण कानुन बनाइ गर्नु, कुबेर सिंहलाई चाहिँ केही नगर्नु तर अब अरूलाई गर्दा चाहिँ कानुन बनाएर गर्नु भन्ने चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो। भेटिङ के हो भनेदेखि एक प्रकारको मानवअधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई छान्ने प्रक्रिया हो। यहाँ हाम्रोमा प्रश्न अहिले उठेको के भने भेटिङ राष्ट्रिय कानुनले गरेन, भेटिङ एउटा देशको एम्बेसीले गर्यो होइन। त्यो पनि कस्तो देशले गर्यो भने जहाँ युएन छ, जसको चाहिँ यति ठुलो प्रभाव छ कि त्यो प्रभावले चाहिँ मान्छेहरूले करियर डेभलपमेन्टमा पनि अवसर पाएनन्। त्यस कारण भेटिङसँग सम्बन्धित नेपालको पोलिसी अन्यल भयो। नेपाल सरकारले केही गरिदियोस् भनेर नेपाल प्रहरीले गभर्मेन्टलाई गुनासो गरेको रहेछ। त्यो न्युज चाहिँ काठमाडौँ पोस्टमा 2 मार्चको, मलाई डेटै थाहा छ, 2 मार्चकोमा चाहिँ न्युज आएको थियो। यो कानुन बन्नुपर्ने हो, रेगुलेट गर्नुपर्ने हो। तर अब को मान्छेले कस्तो क्राइममा इन्भल्भ भयो, जस्तो तपाईँको केसको ब्याकग्राउन्ड के हो भन्ने कुरा त अब हामीलाई थाहा हुने कुरा भएन। तर ह्युमन राइट्समा vetting is a generally accepted कुरा हो। कहिलेकाहीँ संस्थै पर्न सक्छ। यदि कुनै संस्थामा रिपिटेडली टर्चरका घटनाहरू, मलाई लाग्छ कालीमाटी घटनामा, कालीमाटीको केसमा टर्चर सर्चरसँग दुई तिनवटा घटनाहरू लगातार परेका थिए, तपाईँहरू पर्नु भएन होला, अरू मान्छेहरू पनि त्यसमा चाहिँ भनेर परे होइन। अब त्यस कारण भेटिङमा एउटा यसको भेटिङको आलोचना के गरिन्छ भने यसले नेचुरल जस्टिस पुरा गर्दैन। त्यस कारण भेटिङ गर्ने हो भने सम्बन्धित भेटिङमा पर्ने जो मान्छे उसलाई पनि भनेको भन्ने मौका दिनुपर्छ होइन। That person must have a right to hearing, उसलाई पनि आफ्नो कुराहरू राख्ने चाहिँ अवसर दिनुपर्छ। Vetting process is also judicial process भन्ने मान्यता राखिन्छ। अब त्यो मान्यता अन्तर्गत नेपालमा कानुनै बनेको छैन। मलाई लाग्छ नेपाल प्रहरीले यो चाहिँ तपाईँलाई पनि सन्देश भयो होइन, हेडक्वार्टरमा जाने गरी भेटिङसँग कानुन बनाउने कुरामा अलिकति भूमिका खेलोस् र भेटिङसँग सम्बन्धित कानुन बनायो भने यसले प्रहरीलाई नै सहायता पुर्याउँछ। जबसम्म कानुन हुँदैन त्यस पछाडि छेउ बौद्धकोलाई किन भेटिङ गर्नु मैले कुरा बुझिनँ। बौद्धको पुलिस चौकी नै भनेको यिनीहरू टिबेटियनसँग इस्यु हो, अमेरिका र चिनको सम्बन्ध राम्रो छैन, टिबेटियनसँग गाँसिएको इस्यु हो।
इस्यु भयो उता।
सो कहिलेकाहीँ त्यस्ताहरू युज मिसयुजहरू हुन सक्छन् होइन। अब त्यहाँ टिबेटियनलाई गएर त्यसमा भेटिङै खराब पनि भन्न सकिएन। खराब पुलिस अधिकृतहरू पनि त छन् नि, छैनन् र? गम्भीर रूपमा मानवअधिकार उल्लङ्घनमा संलग्न भएका मान्छेहरू, कृष्ण सेनको हत्या गर्ने मान्छे, let not me take me the name, Nepal प्रहरीको हाइएस्ट पोस्टमा छ। पब्लिकली त्यो मान्छे राष्ट्रिय मानवअधिकार आयोगले कृष्ण सेनलाई, कृष्ण सेन भनेको एकजना पत्रकार हुनुहुन्थ्यो, कुन ब्याकग्राउन्डको थियो नहेर्नुहोस्, he is a human being, a journalist. अहिले पुलिसको माथिल्लो तहमा छ, त्यो मान्छेलाई भेटिङ गर्ने कि नगर्ने होइन। त्यस कारण अब there must be a law. त्यस कारण त्यो विषयमा नजाउँ होइन। यो चाहिँ मलाई लाग्छ यति यो लेभलसम्मको प्रश्न तपाईँहरूकोमा आउँदैन होला अलिकति
सर, यो भाइलेसन मात्रै राज्यले मात्रै गर्छ त यसो होइन?
होइन। मैले भने नि गैर राज्य पक्षले पनि गर्छ, तर गैर राज्य पक्ष भनेको त्यस्तो हुनुपर्छ जसको चाहिँ उद्देश्य पोलिटिकल हुनुपर्छ, राजनीतिक सङ्गठन हुनुपर्छ र उसको एसपाइरेसन इच्छा शासन सत्ता चलाउने खालको हुनुपर्छ। त्यस्ताले मानवअधिकार उल्लङ्घन गर्छन् होइन। अनि तर अब सशस्त्र समूहले गर्छ भनेको डाका साका अधिकारीकोले चाहिँ त्यसलाई तिनीहरू क्रिमिनल हुन्, तिनीहरू सब्जेक्ट टु बी सप्रेस्ड होइन। त्यस कारण
कानुनमा ल्याउन नसक्नु राज्यको चाहिँ उल्लङ्घन गरेको राज्य नै ठहर्यो कि हामीले, होइन त?
त्यहाँ पनि उनीहरूले उल्लङ्घन गर्छन्, त्यस्तालाई कानुनी कारबाहीको दायरामा ल्याउनु राज्यको दायित्व हो है, तिनीहरूलाई उत्तरदायी बनाउनु राज्यको दायित्व।
उल्लङ्घन चाहिँ कसले गर्छ?
त्यस्ता व्यक्तिहरूले गरे त सजाय गर्ने जिम्मा कसको भयो? राज्यकै भयो है। अब अर्को विषयमा जाउँ। तपाईँहरूलाई एकदम फ्रिक्वेन्टली आउने अर्को प्रश्न भनेको के रहेछ भनेदेखि ह्युम्यानिटेरियन इन्टरभेन्सन भनेको के हो? ह्युम्यानिटेरियन इन्टरभेन्सनका ग्राउन्डहरू बताउनुहोस्। हजुर, ग्राउन्डहरू बताउनुहोस्।
Gross violation of human rights,
भन्नुहोस् त,
crime against the humanity, self defense,
केमा लेखेको छ त्यो कुरो?
युएनको चार्टरमा
मैले त भेटेको छैन
सेभेनमा।
होइन। यो एकदम विवादित कुरा हो। हेर्नुहोस्, पहिला कन्सेप्ट बुझ्नुहोस् ह्युम्यानिटेरियन लको।
हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ त्यसरी आएको छ।
यस, म त्यसमा त आइहाल्छु होइन। यसमा चाहिँ तपाईँहरू के बुझ्नुहोस् भनेदेखि ह्युम्यानिटेरियन इन्टरभेन्सन भनेको चाहिँ यो पुरातन कालदेखि डेभलप भएको कन्सेप्ट हो, नयाँ होइन। राज्यहरूले के गर्छन् भने, मैले हिजो पनि तपाईँहरूलाई बताएँ, आफ्नो सोभरेन टेरिटोरीको एक्सक्युज लिन्छन् र के भन्छन् भने आफ्नो सार्वभौम विषय हो, तिमीहरू आउने गर्ने भन्छन् होइन। आफ्नो विषयमा गर न, आफ्नै बिजनेस गर, तिमीहरू हाम्रो विषयमा गर्ने भन्छन् होइन। अनि सोभरेन टेरिटोरीको एक्सक्युज लिएर ह्युम्यानिटेरियन अर्को देशको मामलामा हस्तक्षेप गर्नु हुँदैन, हस्तक्षेप गर्यो भने त्यो चाहिँ सोभरेन्टीको हस्तक्षेप हुन्छ, युएन चार्टरको हस्तक्षेप हुन्छ भनेर प्रश्न उठाउँछन्। तर गर्छन् के भन्दा गम्भीर प्रकृतिको जनताहरूमाथि दमन गर्छन्, क्राइम एगेन्स्ट ह्युम्यानिटी गर्छन्, वार क्राइम गर्छन् होइन, जेनोसाइड गर्छन् र एउटा केओटिक सिचुएसन सृजना गर्छन् होइन। त्यसमा चाहिँ पर्टिकुलर वुमन ग्रुप्सहरू, त्यसको थ्रेसहोल्ड के हो, कुन लेभलमा जान्छ, कुन लेभलमा चाहिँ गर्न पाइन्छ भन्ने विवाद छ। अब ह्युम्यानिटेरियन इन्टरभेन्सन गर्न पाइन्छ भनेर एक्सक्लुसिभली युएनले पर्मिट गर्दैन, तर त्यसको एउटा भल्ट राखिदिएको छ। त्यो भनेको के भने च्याप्टर 7 उहाँले भन्नुभएको युएनको च्याप्टर 7, युएन चार्टरको च्याप्टर 7ले सेक्युरिटी काउन्सिललाई एउटा यस्तो अधिकार दिन्छ। युएनमा सेक्युरिटी काउन्सिल भनेको it's like executive in national government है, एक्जिक्युटिभ जस्तो। त्यो यति पावरफुल हुन्छ, त्यहाँ युनानिमस डिसिजन भयो भनेदेखि त्यो डिसिजन सबै देशले मान्न बाध्य हुनुपर्छ। मानेन भने के हुन्छ? सजाय हुन्छ। कस्तो सजाय हुन्छ?
सैनिक
सैनिक कारवाही नहुन पनि सक्छ होइन।
होरिजेन्टल।
सेक्सन च्याप्टर 6 अन्तर्गतको कारवाही हुन सक्छ। च्याप्टर 6 अन्तर्गतको कारवाहीमा, च्याप्टर 6 अन्तर्गतको कारवाहीमा चाहिँ के हुन्छ भनेदेखि स्याङ्सनहरू लगाइन्छ, इकोनोमिक स्याङ्सनहरू होइन, त्यस पछाडि आदि इत्यादि कुराहरू गरिन्छ। च्याप्टर 7 अन्तर्गत गरेर मिलिटरी एक्सन गर्ने भन्यो भने युएनले मिलिटरी एक्सन गरिदिन्छ। मिलिटरी एक्सन अहिले केबाट गर्छ, कसरी गर्छ? पिस किपिङ अपरेसनहरूबाट गर्छ। पिस किपिङ अपरेसन दुईटा प्रकृतिका हुन्छन्। च्याप्टर 6 अन्तर्गतको शक्ति प्रयोग नगर्ने peace keeping operation, chapter 7 अन्तर्गतको शक्ति प्रयोग गर्ने पिस किपिङ अपरेसन, जहाँ गोली पनि हान्न पाउँछ, कोसोभोमा गरिएको थियो होइन। च्याप्टर 7 अन्तर्गत गएको भनेपछि उनीहरूले ड्यु प्रोसेस पुरा गरेर मान्छे समाउने थुन्ने राज्य जस्तै काम गर्छ युएनले। त्यसकारण ह्युम्यानिटेरियन ग्राउन्ड भनेको यहाँ हामीले कसरी बुझ्नुपर्छ भने कुनै एउटा देश जब इन्टरनेसनल कम्युनिटीको मेम्बर हुन्छ, इन्टरनेसनल कम्युनिटीको मेम्बर भइसकेपछि नेसनल टेरिटोरीभित्र उसले जे पनि गर्छ, गर्न पाउँछ भन्ने छैन। सिभिलाइज कन्ट्रीहरूले डेभलप गरेका सर्टेन प्रिन्सिपल्सहरू are must be respected within that country. त्यस कारण तिम्रो सोभरेन जुरिस्डिक्सन भनेको it can not be a threat to the international security, peace and security. त्यसरी जान्छ प्रश्न। कुनै संयुक्त राष्ट्रसङ्घले कुनै देशमाथि शक्तिको प्रयोग गर्ने आधार के हो? There must be a threat on peace and security. कुनै एउटा घटनाले इन्टरनेसनल वा regional security threat on peace and security हुनुपर्छ। जस्तो उदाहरणको लागि रुवान्डामा जेनोसाइड भयो, दुईटा हुतु र अर्को कुन समुदाय थियो? तुत्सी समुदाय थियो। एउटा समुदायले कसरी थ्रेट सिर्जना गर्यो भन्दाखेरि क्राइम, जेनोसाइड गर्यो। Genocide is a crime, should be punished everywhere. जसले सक्छ त्यसले सजाय गर्ने, युएनले सक्छ युएनले गर्ने, गरेन भने अरू देशहरूले पनि गर्ने। सो त्यहाँ कस्तो अपराध भइरहेको छ? Genocide, which is absolutely prohibited by international law. र अन्तर्राष्ट्रिय समुदायले त्यस्तो गम्भीर युएन चार्टरले ह्युमेनिटेरियन इन्टरभेन्सन गर्नु भनेर काहीँ पनि उल्लेख गर्दैन, तर but it give some grounds. यदि कुनै देशमा भइरहेका घटनाहरू इन्टरनेसनल, तर त्यसको थ्रेसहोल्ड के हो, त्यो थ्रेसहोल्ड कसले डिटरमाइन गर्ने, यसमा विवाद छ होइन। रुवान्डामा त ल त्यहाँ पनि फ्रेन्च सेक्युरिटी फोर्सेसहरू थिएनन् र थिए, फेल भए उनीहरूले गरेन, युएनले उनीहरूलाई म्यान्डेट दिएन, च्याप्टर 6 अन्तर्गत मात्रै थियो, 7 अन्तर्गतको फोर्स प्रयोग गर्ने दिएन होइन। त्यस कारण उनीहरूले केही मान्छेहरू बचाएर मात्रै लिएर जान सके। त्यस कारण मैले भन्न खोजेको कुरो के भने the source of international humanitarian intervention comes from United Nation Charter.
ह्युमेनिटेरियन इन्टरभेन्सन गर्नु भन्दैन, तर कुनै देशमा भइरहेका घटनाहरूले, जस्तो उदाहरणको लागि नेपालमा भयो गम्भीर जातीय द्वन्द्व भयो मानिलिनुहोस्, त्यो चाहिँ सौभाग्यवश होइन, त्यस्तो हुँदैन भन्ने अब हामीलाई पुरा विश्वास छ होइन त, तर भयो। अनि त्यसले यसो विचार गर्नुहोस्, छेउछाउमा कहाँ कहाँ असर पार्छ। यहाँबाट मान्छेहरू शरणार्थी भएर वा विस्थापित भएर ठुलो सङ्ख्यामा जान्छन् जाँदैन होइन, अनि त्यो स्पिल ओभर भएर इन्डियामा जान्छ जाँदैन, चिनतिर जान्छ जाँदैन। अनि त्यो भइसकेपछि त्यसको थ्रेट रिजनल लेभलमा पर्छ कि पर्दैन? अनि यहाँ त्यस्तो भइसके पछाडि अमेरिकाको आफ्नो इन्ट्रेस्ट हुन्छ कि हुँदैन? अनि इन्टरनेसनल त्यसले चाहिँ एउटा रूप लिन्छ कि लिँदैन? So any problem, serious problem in Nepal could be amounted as a regional threat and thereby international threat on peace and security. नेपालमा भएको अशान्ति क्रमशः विस्तार भएर रिजनल लेभलमा र अहिले तपाईँले चाहिँ युक्रेनमा भएको क्रिमियामाथिको आक्रमणलाई अमेरिकाले के भन्यो, this is the greatest challenge of regional peace and security of 21st century in Europe. उनीहरूले के हेरे भने यदि क्रिमियामा युएसको सेक्युरिटी बेस छ, सरी रसियाको सेक्युरिटी बेस छ, उनीहरू त्यो लुज गर्न चाहँदैन, उनीहरू त्यसलाई कन्ट्रोल गर्न चाहन्छन् र किभको अथवा युक्रेनको सरकारमाथि परिवर्तन गराउन चाहन्छन्। युरोप त्यसलाई लुज गर्न चाहँदैन। अनि युरोपको पछाडि अमेरिका छ, रसियनहरूको पछाडि चाइनिजहरू छन् र अरू ब्राजिल लगायतका अरू ब्रिक्स कन्ट्रीहरू छन्। अब यदि यो विवाद बढ्यो र लडाइँ भयो भने can that be a threat to the international peace or security or not? अनि त्यस्तो अवस्था भयो भनेदेखि अब समस्या कहाँ छ? विवादमा को छ? सेक्युरिटी काउन्सिलको one of the permanent state छ, उसले जहिले भिटो लगाइदिइहाल्छ, त्यहाँबाट पास हुँदैन। सो this यस्तो अवस्थामा वर्ल्ड वार ब्रस्ट हुने भनेको होइन, जहाँ युएन सिस्टमले नै काम गर्न सक्दैन। त्यसकारण जहाँ P5का कन्ट्रीहरू छैनन्, P5का कन्ट्रीहरू इन्भल्भ नभएका, उनीहरूका प्रत्यक्ष इन्ट्रेस्ट नभएको वा P5को कन्ट्रीले पनि आफ्नो सेक्युरिटी इन्ट्रेस्ट हुँदाहुँदै पनि बोल्न नसक्ने अवस्था भएका ठाउँहरूमा होइन, संयुक्त राष्ट्रसङ्घले च्याप्टर 7 अन्तर्गत ह्युमेनिटेरियन इन्टरभेन्सन गर्नको लागि अनुमति दिन सक्छ। उसका त आफ्नै सेना छैनन्, उसले पिस किपिङ अपरेसन कल गर्छ विभिन्न देशहरूबाट र पिस किपिङ अपरेसन एउटा मिसन बनाउँछ, पठाउँछ, एउटा हेड बनाउँछ, सेक्रेटरी जेनरलले त्यो अधिकार दिन्छन् र उसले चाहिँ त्यहाँ शान्ति स्थापना गर्ने काम गर्छ। अपराधमा संलग्न छन् भने दोषीहरूलाई काम गरिन्छ। That's called humanitarian intervention.
Sir, यदि कुनै राष्ट्र युएनको मेम्बर छैन भने यो कुरा तिनीहरूमा लागु हुन्छ कि
लागु हुन्छ, लागु हुन्छ, किनभने युएनको मेम्बर नहुनु भनेको अब त त्यस्तो देशहरू त छैनन् होइन।
अहिले भर्खरै साउथ सुडान भएको थियो नि।
युएनको मेम्बर भइसकेन र? भइसक्यो।
त्यस्तै मैले त्यो अर्को एउटा देशको नाम सुनेको थिएँ, स्वाजिल्यान्ड भन्ने,
मलाई I'm not sure है, स्वाजिल्यान्ड कहाँ छ मलाई थाहा छ होइन, साउथ अफ्रिकाको बिचमा छ, तर म युएनको मेम्बर छ कि छैन भन्ने चाहिँ स्योर छैन।
त्यो साउथ अफ्रिका र।
तर स्वाजिल्यान्ड भएन भने नि Swaziland is trying to be like Switzerland. Switzerland पनि त थिएन नि लामो समयसम्म होइन, जस्तो नेपालले स्विजरल्यान्ड जस्तै हुने, पिसिएसको चाहिँ शान्ति क्षेत्र हुने भनेर एक खालको परिकल्पना, त्यस्तै स्वाजिल्यान्डको छुट्टै कन्सेप्ट होइन, त्यो रेयरेस्ट केसेसहरू हो होइन। तर पनि संयुक्त राष्ट्रको सदस्य नहुँदैमा you cannot violate the establish principles of international. एउटा देश भएन चुनौती दिएर बस्न सक्छ र अनि इन्टरनेसनल पिस र सेक्युरिटी र थ्रेटमा त्यसले कन्सटेन्टली थ्रेट क्रिएट गरिराख्न सक्छ र। त्यसकारण यहाँ तपाईँहरूले बुझ्नुपर्ने के हो भनेदेखि ह्युमेनिटेरियन इन्टरभेन्सन भनेको यस्तो अवस्थामा आउँछ जहाँ सम्बन्धित देशहरूमा नेसनल टेरिटोरीमा आन्तरिक द्वन्द्व हुन्छ, कन्फ्लिक्ट हुन्छ, त्यहाँका रुलरहरूले एकअर्कालाई स्वीकार गर्दैन, जातीय दङ्गा हुन्छ, गम्भीर प्रकृतिका मानवअधिकार र इन्टरनेसनल क्रिमिनल लको उल्लङ्घन हुन्छ। त्यस्तो बेलाहरूमा वा कतिपय अवस्थामा यसको अपवाद के छ भनेदेखि के अरे भोकमरी लाग्छ, ललेसनेस हुन्छ, गभर्मेन्टहरू चाहिँ त्यसमा चाहिँ फङ्सनलेस हुँदैन होइन, एकदम ड्राउट वा चाहिँ बाढी पहिरो आदि इत्यादि क्रिटिकल अवस्था हुन्छ, त्यो देशले यसलाई अपरेसन गर्न सक्दैन भने ह्युमेनिटेरियन इन्टरभेन्सन वा ह्युमेनिटेरियन एसिस्टेन्स, ह्युमेनिटेरियन इन्टरभेन्सन भनेको आर्म्ड हुन्छ, ह्युमेनिटेरियन एसिस्टेन्स भनेको नन आर्म्ड हुन्छ होइन। ह्युमेनिटेरियन इन्टरभेन्सन हुने ग्राउन्डहरू चाहिँ सामान्यतया भाइलेन्ट स्थितिहरू, क्राइम भएको अवस्थामा वा दमन भएको अवस्थामा प्रयोग हुने हुनाले युएनको च्याप्टर 7 अन्तर्गत जस्टिफाइड ग्राउन्डहरू हुन सक्छन्। कहिलेकाहीँ रिजनल थ्रेट हुने भयो, जस्तो नाटोले चाहिँ आफ्नो सेक्युरिटी थ्रेट हुने भयो भने युएनको पर्मिसन लिएर, संयुक्त राष्ट्रसङ्घको पर्मिसन लिएर आफूले फोर्स युज गर्न सक्छ, but that has to be approve by Security Council. हामीले तत्काल गर्न सकेनौँ, नाटो तिमी अहिले गर भनेर सेक्युरिटी काउन्सिलले अनुमति दियो भने हुन्छ त्यो होइन। त्यसकारण मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको के हो भने ह्युमेनिटेरियन इन्टरभेन्सनको लागि स्थिति त्यो सिचुएसन हो कि होइन, it's very subjective, आत्मगत छ। अहिले कुन अवस्थामा ह्युमेनिटेरियन सिचुएसन आउने हो? अहिलेको युक्रेनमा जस्तै आउने हो, पर्सिभ थ्रेट, ल रसियन स्पिकिङ मान्छेलाई चाहिँ मार्छ भन्ने डर छ भन्ने भयो।
होइन? त्यसो भएदेखि त त्यो त सबै ठाउँमा लागु हुने पनि होइन ह्युमेनिटेरियन इन्टरभेन्सन। त्यस कारण humanitarian intervention is very controversial, अत्यन्त विवादास्पद सब्जेक्ट हो। कुन बेलामा यसको थ्रेसहोल्ड पुग्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय समुदायमा चाहिँ यसको विवादित छ। शक्ति राष्ट्रहरूले आफ्नो शक्ति विस्तार गर्नको लागि ह्युमेनिटेरियन इन्टरभेन्सनलाई व्यापक रूपमा प्रयोग गरिरहेको अवस्था छ। कोसोभोमा त्यो भयो।
यहाँनिर त्यो रेस्क्यु अपरेसनको क्वेसन चाहिँ युएन आर्टिकल जस्तो आर्टिकल च्याप्टर आर्टिकल 244को छ, refrain from the use of फोर्समा लागु हुन्छ कि या त्यस्तो आर्टिकल 51 छ सेल्फ डिफेन्समा, कलेक्टिभ सेल्फ डिफेन्समा लागु हुन्छ? रेस्क्यु अपरेसनको क्वेसन चाहिँ।
अब हामीले के बुझ्नु पर्यो भने रेस्क्यु अपरेसन भनेको कस्तो हुन्छ, तिनीहरूको नेचर के हो? रेस्क्यु अपरेसन भनेको त्यसको कन्सेप्ट के हो? रेस्क्यु अपरेसन भनेको specially design on particular problem for short term to rescue a particular thing, होइन? एउटा पर्टिकुलर घटनामा जस्तो चाहिँ डिप्लोम्याट्सहरू इन्ट्र्याप परे भनौँ न, इरानको तपाईँहरूमध्ये कतिले आग्रो भन्ने मुभी हेर्नु, आग्रो कतिले हेर्नु होइन? It's a very interesting movie to watch, होइन? एउटा हिस्टोरिकल कन्सेप्टमा छ। डिप्लोम्याट्सहरू थुनिए, अमेरिकन डिप्लोम्याट्सहरू, there is no UN, UN छैन है त्यसमा। जस्तो त्यस्तो परिकल्पना आयो, होइन? कूटनीतिक निकायमा काम गर्ने मान्छेहरू थुनिए। अब अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक प्रोटेक्सन त छ, रेस्क्यु गर्नुपर्ने भयो। अब रेस्क्यु गर्नको लागि चाहिँ कतिपय ठाउँहरूमा युएनसँग त्यो देश, जसले रेस्क्यु गर्नुपर्ने हो त्यसले चाहिँ कन्सेन्ट लिन सक्छ, छिमेकी देशहरूसँग कन्सेन्ट लिन सक्छ। अननेसेसरी फोर्स युज गर्न पाइँदैन, होइन? जति रिक्वायर हो त्यति मात्रै गर्न पाइन्छ। पर्पोज के हुनुपर्छ? रेस्क्यु गर्ने मात्रै हुनुपर्छ। रेस्क्यु गर्न जाने अनि धेरै डाङडुङ विभत्स बनाएर आउने त्यस्तो हुँदैन, होइन? त्यस कारण rescue operations are very special. यिनीहरू स्वायत्त रूपमा काहीँ ट्रबल पर्यो भनेर अनावश्यक शक्ति प्रयोग गर्ने आधारहरू हुनु हुँदैन। कतिपय देशहरूले के गर्छन् भने ट्रबल क्रिएट गरिदिन्छन् अनि आफ्नो मान्छे पर्यो भनेर त्यस पछाडि सेना पठाउँछन् र सैनिक विस्तारको नीतिहरू लिन्छन्। It is to check on that. रेस्क्युमा genuinely अप्ठ्यारोमा परेका मान्छेलाई रेस्क्यु गर्नको लागि पनि there are certain norms, values, national सोभरेन्टीलाई तलमाथि पारिनु हुँदैन, म्यासिभ अननेसेसरी र इनप्रोपोर्सनल शक्तिको प्रयोग गर्नु हुँदैन र रेस्क्यु गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको कन्सेन्टमा, डिजाइनमा र इन्टरनेसनल लको परिधिभित्रबाट मात्रै गरिनुपर्छ भन्ने छ। सामान्यतः रेस्क्युमा च्याप्टर 7 प्रयोग हुँदैन, सम्बन्धित देश वा देशहरूको अलाइन प्रयोग हुनसक्छ। मैले अहिलेसम्म संयुक्त राष्ट्र सङ्घले चाहिँ म्यान्डेट दिएर च्याप्टर 7 अन्तर्गत कुनै रेस्क्यु भएको थाहा छैन। तपाईँहरू मध्ये कसैलाई थाहा छ? मलाई त्यस्तो घटना थाहा छैन अहिलेसम्म, होइन? त्यस कारण rescue is different from humanitarian intervention. यो पर्टिकुलर टाइम पिरियड, तर ह्युमेनिटेरियन इन्टरभेन्सनमा संयुक्त राष्ट्रसङ्घ इन्भल्भ हुन्छ, प्रोसेस इन्भल्भ हुन्छ, कसैलाई डिजाइन गर्छ, त्यस पछाडि त्यहाँ ह्युमन राइट्सको उल्लङ्घनको कुराहरू हुन्छन्, मिसयुज अफ पावर हुन्छ कि हुँदैन भन्ने हुन्छ, त्यसको टाइम बाउन्ड हुन्छ, यति समयभित्रमा गरिसक्ने भन्ने हुन्छ, त्यस पछाडि सिभिलियन गभर्मेन्टलाई कसरी ह्यान्डओभर गर्ने भन्ने कुरा हुन्छ, त्यस्ता घटनामा संलग्न व्यक्तिलाई कसरी कारवाही गर्ने भन्ने कुराहरू चाहिँ ह्युमेनिटेरियन इन्टरभेन्सनका विषयहरू हुन्छन्। यद्यपि यो विवादास्पद विषय हो, यसका ग्राउन्डहरूको अहिले विस्तारको कुराहरू चलिरहेका छन्। संयुक्त राष्ट्रसङ्घमा P5 कन्ट्रीहरू सहमत हुन सकेनन् भने पनि यदि जेनोसाइड हुँदै गयो, वार क्राइम हुँदै गयो, क्राइम एगेन्स्ट ह्युम्यानिटी हुँदै गयो भनेदेखि P5 कन्ट्रीहरूले अब्जेक्ट गर्दैमा चुप लागेर अन्तर्राष्ट्रिय समुदाय बस्ने? Is there responsibility to protect? संयुक्त राष्ट्रसङ्घभित्र भएको छलफल के त्यहाँ अन्तर्राष्ट्रिय समुदायमा सिभिलियनहरूलाई प्रोटेक्सन गर्ने रेस्पोन्सिबिलिटी छ? Why should civilian be spared? यदि सिभिलियनहरूलाई त्यसै मर्न दिने, P5 कन्ट्रीहरूमा सहमत भएन भने त युएनले गर्न सक्दैन। त्यो बेलाका वैकल्पिक उपायहरू के हुन् भन्ने एउटा विवादास्पद, एउटा जेन्युन प्रश्न छ। यस मान्छेहरू मर्दैछन्, P5मा सहमति हुन सकेन, भएन, मरुन् भन्ने हुन्छ त? प्रश्न हेर्दाखेरि जेन्युन लाग्छ, तर त्यो प्रश्नले केलाई प्रोभोक गर्छ भन्दाखेरि regional organization should also be empower to use the power. NATO होइन, जस्तो चाहिँ ल्याटिन अमेरिकन कन्ट्रीहरू वा त्यस्ता रिजनल ब्लकहरू पनि शक्ति प्रयोग गर्नको लागि उनीहरूले अधिकार प्राप्त गर्नुपर्छ भन्ने तर्क लुकेको छ त्यसमा। एक त सिभिलियन प्रोटेक्सनको कुरा पनि छ, अर्कोतिर यदि त्यसरी अधिकार दियो भने शक्तिशाली सैनिक रूपमा चाहिँ एकदम अत्यन्त शक्तिशाली अलायन्सेसहरूले संसारलाई गभर्न गर्न सक्ने सम्भावना पनि छ। त्यसकारण humanitarian intervention has became a controversial issue, विवादास्पद इस्युहरू भएर यसलाई गभर्न गर्ने सम्बन्धमा अहिलेसम्म पनि त्यस्ता चाहिँ सलिड कानुनहरूको विकास हुन सकेको छैन र ती कानुनहरूको विकास गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी कदम पनि चाल्न सकेका छैन। तर सामान्यतया humanitarian intervention is, if it is sanction and approve by the UN, is acceptable है। अरू बाँकी तपाईँहरूले यसमा पढ्नु होला। अब अर्को विषय के छ भने तपाईँहरूको देखेको भने अब कतिपय इस्युहरू चाहिँ तपाईँहरू आफैले जस्तो चाहिँ महिलाहरूको अधिकारलाई संरक्षण गर्नको लागि अन्तर्राष्ट्रिय कानुनहरू के के छन् र नेपालको संविधानले कस्तो व्याख्या गरेको छ उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। युनिभर्सल डिक्लेरेसनमा जानुहोस्, आइसिसिपिआरमा जानुहोस् होइन, 1951को डिक्लेरेसन अफ प्रोटेक्सन अफ के अरे वुमेन भन्नेमा जानुहोस्। त्यस पछाडि एकचोटि सिडमा आउनुहोस्, सिडको कुरा व्याख्या गर्नुहोस् र नेपालको संविधानले महिलाको अधिकारसँग सम्बन्धित गरेको मौलिक हकको कुरा उल्लेख गर्नुहोस्। सर्वोच्च अदालतले गरेका फैसलाहरू छन् भन्नुहोस्, मौलिक ऐनको 11औं 12औं 13औं संशोधनको कुरा गर्नुहोस् होइन, is a perfect answer.
Sir 12 मात्रै होइन,
11औं 12औं 13औं पनि हो, मलाई त 13औं पनि भयो जस्तो लाग्छ, चेक it है।
13 पनि भयो।
12औं मात्रै हो र?
12 मात्रै
I sure हो? ल जे होस् 11औं 12औं हो त्यसो भए त, मलाई 13औं पनि भयो जस्तो लाग्छ होइन, चेक it है। अब सिडासँग सम्बन्धित त्यो भयो होइन। अब अर्को चाहिँ तपाईँहरूकोमा आउने अब माइनोरिटी प्रोटेक्सन भन्ने के बुझ्नुहुन्छ? सर्टमा आउँदो रहेछ ल।
धेरै आएको छ।
माइनोरिटी प्रोटेक्सन भनेको के हो? अनि अर्को के आउँदो रहेछ भने माइनोरिटी प्रोटेक्सन भनेको समुदायमा माइनोरिटी हुन्छन्, मेजोरिटी हुन्छन् होइन। माइनोरिटी प्रोटेक्सन भनेकै जस्तो चाहिँ अहिले तपाईँले पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धका ग्राउन्डहरू हेर्नुभयो भनेदेखि माइनोरिटी प्रोटेक्सन सम्बन्धित छन्। युरोपमा धेरै समुदायहरू बस्छन्, समुदायमा माइनोरिटी प्रोटेक्सन भएनन्, एकले अर्को विरुद्ध शक्ति प्रयोग गर्ने भयो भनेर त्यो शक्ति प्रयोगको सम्बन्धमा माइनोरिटी प्रोटेक्सनका विभिन्न इन्टरनेसनल रिजिमहरू बनेका छन्। त्यसको प्री कन्डिसन के हो भने सम्बन्धित देशहरूले माइनोरिटीहरूलाई फुल फ्रिडम इन्जोय गर्ने कानुनी प्रावधानहरू दिनुपर्छ, संवैधानिक प्रावधानहरू दिनुपर्छ। माइनोरिटी विभिन्न प्रकारका हुन्छन्, रिलिजियस हुन्छन्, एथनिक हुन्छन् होइन, रेसियल माइनोरिटीहरू हुन्छन्। त्यस्ता माइनोरिटीहरूलाई उत्पत्तिको आधारमा on based on the origin होइन, हामी जस्तै नेपालमा भनौँ न कोही चाहिँ एउटा ओरिजिनका छौँ, कोही अर्को ओरिजिनका छौँ, स्टिल we are Nepali. तर यसो हेर्दा सबै नेपाली जस्तो लाग्छ, तर कसैलाई I am being discriminated, our community is being discriminated भन्ने फिल हुन्छ। त्यस्ता डिस्क्रिमिनेटेड भएका कम्युनिटीहरूलाई प्रोटेक्सन गर्न नेसनल मेजर हुनुपर्छ र त्यसको लागि कतिपय उपायहरू चाहिँ रिलिजियस प्रोटेक्सनका कुराहरू हुन सक्छन् होइन। अब कमन कुराहरू जस्तो एक्सेस टु भोट राइट, राज्यका विभिन्न निकायहरूमा जाने के अरे चाहिँ दिने, पोलिटिकल स्ट्रक्चरहरूमा चाहिँ रिजर्भेसन मार्फत कोटाहरू मार्फत दिने मेजर्सहरू हुन सक्छन्। तर कतिपय अवस्थाहरूमा माइनोरिटी प्रोटेक्सन पोलिटिकल इस्युको विषय बन्छ, कसले शासन गर्ने, जस्तो अहिले चाहिँ युक्रेनमा भयो, Russian speaking versus non Russian speaking होइन। त्यस्तो अवस्थामा चाहिँ these are the broad political issues, तिनीहरूलाई चाहिँ राजनीतिक तौरबाट हस्तक्षेप गर्न सकिन्छ र सम्बन्धित समुदायका अधिकारहरूलाई संविधानमा उचित तरिकाले, जस्तो कहिलेकाहीँ चाहिँ कसरी ब्यालेन्स गरिन्छ भनेदेखि एउटाको प्रेसिडेन्ट हुने, एउटाको स्पिकर हुने, एउटाको प्राइम मिनिस्टर हुने, एउटाको प्रेसिडेन्ट हुने होइन, कहिलेकाहीँ पोलिटिकल एङ्गलबाट पनि त्यसलाई हेरिन्छ भनेदेखि माइनोरिटी प्रोटेक्सन्स are basically राजनीतिक सवालका विषयहरू मात्रै होइनन्, अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन अन्तर्गत पनि गभर्न गर्ने विषयहरू हुन्। यसमा तपाईँहरूले अलिकति अध्ययन गर्नु। अब अर्को मैले लेखेको जस्तो बालबालिका सम्बन्धी अधिकार, युएनएचसिआर होइन, चाइल्ड राइट्ससँग सम्बन्धित कुराहरू, रेफ्युजी प्रोटेक्सनसँग सम्बन्धित कुराहरू चाहिँ अब यसमा देखियो। अब मैले सबै कुराहरू यहाँ तपाईँहरूलाई अब एक्सप्लेन गर्न सकिनँ। मलाई लाग्छ अब तपाईँहरूलाई अलिकति, तपाईँहरूको एक्जाम कहिले छ?
17 गते चैत 17।
यो सँग इन्टरनेसनल इन्स्टिट्युसनसँग सम्बन्धित टेक्स्ट बुक्सहरू एभाइलेबल छ कि छैन?
खोजेर गर्नुपर्छ सर,
हजुर,
पर्याप्त छैन, खोजेर गर्नु।
खोजेर दुई तिनवटा
आजकल त कसै कसैले के भन्छन् भने Google is the best book.
English हुन्छ नि त सर।
हजुर, अब त्यो कतिको प्रयोग गर्नुहुन्छ, Google is the best book है। अब टेक्स्ट बुक भेटिएन भनेदेखि
रिसेन्ट ट्रेन्ड अफ ह्युमन राइट्समा चाहिँ के लेख्नु सर हाम्रो?
हजुर, Recent trends of human rights.
Recent trend of human rights.
ल दुईवटा कुरा मैले यहाँ म भनौँला भन्दै थिएँ, मैले छुट्याइरहेको छु है। एउटा चाहिँ अन्तर्राष्ट्रिय मानवअधिकार प्रोटेक्सन सिस्टम मैले तपाईँलाई बताएँ होइन, एकछिन साइलेन्ट रहनुहोस् है। तर मानवअधिकार संरक्षणका रिजनल प्रोटेक्सन सिस्टमहरू पनि छन् है, जस्तो Inter American human rights mechanism छुट्टै छ, ट्रिटी छ, Inter American court of human rights छ, कमिसन छ होइन। मानवअधिकारको संरक्षणको लागि रिजनल ब्लकहरूले पनि आफ्ना आफ्ना सिस्टमहरू विकास गरेका छन्। नेपालमा के अरे एसियामा छैन, तर साउथ एसियामा हामीले सार्क भन्ने डेभलप गरेका छौँ। एसेन्सियल यो चाहिँ मल्टिल्याटरल फोरम हो, तर कतिपय ह्युमन राइटका इस्युहरू पनि आउँछन्। यहाँ ट्राफिकिङसँग सम्बन्धित छन्, टेरोरिजमसँग सम्बन्धितहरू छन् होइन, एक देश र अर्को देशमा हुने ट्रेडसँग सम्बन्धित विषयहरू छन्। तर ट्राफिकिङलाई सार्कले एउटा महत्त्वपूर्ण ह्युमन राइट इस्युको फोरमको रूपमा विकास गर्छ र ट्राफिकिङलाई कसरी रोक्ने होइन, ट्राफिकिङमा त स्वाभाविक रूपमा ह्युमन राइट इस्यु गाँसिएर आएको छ। त्यसकारण तपाईँहरूले सार्कभित्र ट्राफिकिङलाई अलिकति फोकस गरेर तपाईँहरूले हेर्नुहोला। रिजनल सिस्टमभित्र इन्टर अमेरिकन सिस्टम सबैभन्दा प्रभावकारी मानिन्छ।
उसको चाहिँ आफ्नै रिजनल ट्रिटीहरू छन्, आफ्नै मेकानिजम, जजहरू छन्, अदालतहरू छन्, कमिसनहरू छन्, उनीहरूले अध्ययन गर्छन् र प्रभावकारी फैसलाहरू गर्छन्। संसारमा लिडिङ ह्युमन राइट्स जजमेन्टहरू निकाल्ने कोर्ट भनेको Inter American Court of Human Rights हो। त्यहाँ डिसएपियरेन्सलाई कसरी हेर्ने, होइन, डिस्क्रिमिनेसनलाई कसरी हेर्ने, महिलासँग सम्बन्धित अधिकारलाई कसरी हेर्ने भन्ने विभिन्न जुरिस्प्रुडेन्सहरू इन्टर अमेरिकन कोर्टले डेभलप गरेको छ। त्यस्तै अफ्रिकाले पनि African system of human right of regional एउटा चाहिँ मेकानिजम डेभलप गरेको छ। अफ्रिकाले इयु जस्तै हुने एयुको कन्सेप्ट, अफ्रिकन युनियनको कन्सेप्ट लिएर आएको छ। अहिले चाहिँ एयु उनीहरूको चाहिँ एउटा ठुलो के अरे चाहिँ एम्बिसियस प्रोजेक्ट हो। त्यसभित्र ह्युमन राइट्स एयुमा चाहिँ कमिसन पनि छ, के अरे अफ्रिकन ह्युमन राइट कोर्ट पनि छ, त्यहाँभित्र मुद्दाहरू लिएर जान सकिन्छ। तर सबै ठाउँहरूमा मुद्दा कतिखेर लिएर जान सकिन्छ जतिखेर नेसनल जुरिस्डिक्सन प्रभावकारी हुँदैन, अनविलिङ छन् वा त्यो उनीहरूले आफ्नो डोमेस्टिक जुरिस्डिक्सन एडजस्ट गर्छन्, एक्जस्सन अफ डोमेस्टिक जुरिस्डिक्सन हुन्छ। न्याय क्षेत्र त्यो चाहिँ न्याय क्षेत्रको सबै प्रक्रिया सिद्धिएर त्यहाँबाट न्याय प्राप्त गर्न सक्दैन भने रिजनल कोर्टमा पनि उनीहरूले उजुरीहरू लिएर जान सक्छन्। अफ्रिकामा पनि विशेष गरेर अफ्रिकनहरूले सिभिल एन्ड पोलिटिकल राइट्स भन्दा पनि पिपुल्स राइट भन्छन् उनीहरूले, होइन, पिपुल्स राइट, इन्डिभिजुअल राइट्सहरूलाई, इकोनोमिक सोसियल कल्चर राइट्सहरूलाई सबैलाई पनि African Convention on Peoples and African राइट्सहरू भनेर उनीहरूले उल्लेख गर्छन्। पिपुल गाँच्छन् उनीहरू, अलिकति चाहिँ सोसलिस्ट हो कि प्रो अलिकति बढी चाहिँ कम्युनिटी हो कि जस्तो खालको उनीहरूको एङ्गलबाट देखिन्छ। अर्थात् उनीहरूले व्यक्तिलाई, समुदायलाई, जस्तो उदाहरणको लागि रेफ्युजी प्रोटेक्सनमा सबभन्दा बेस्ट या त लेटिन अमेरिकनले गरेका छन् या त अफ्रिकनहरूले गरेका छन्। प्राकृतिक प्रकोपको कारणले देश छोड्नु पर्यो भने is consider prosecution. रायटको कारणले वा विद्रोहको कारणले, सशस्त्र आन्दोलनको कारणले पनि देश छोड्नु पर्यो भने that is consider a refugee status, होइन। तर युरोपमा त्यस्तो पाइँदैन, होइन, पर्सनल कारण हुनुपर्छ, त्यहाँ प्राकृतिक कारण पनि हुन्छ र चाहिँ युद्धको लगायत ह्युमन मेड कारणहरू पनि चाहिँ रेफ्युजीको ग्राउन्डहरू बन्न सक्छन्। त्यस कारण उनीहरूले कतिपय आफ्नो कन्टेक्चुअल, आफ्नो परिस्थिति अनुसारको उनीहरूले के भन्छन् भने ह्युमन राइट डिस्कोर्स चाहिँ बढी प्रो युरोपियन भयो, युरोप सेन्ट्रिक भयो, त्यस कारण हामीले हाम्रै कन्टेक्सको ह्युमन राइट्सको के अरे जुरिस्प्रुडेन्सहरू डेभलपमेन्टहरू हाम्रा समस्या अन्तर्गतको डेभलप गर्नुपर्छ भनेर उनीहरूले विशिष्ट प्रकृतिका मानवअधिकार सन्धिहरू पनि गरेका छन्, फैसलाहरूलाई पनि उनीहरूले त्यही एङ्गलबाट गरेका छन्। जहाँ बढी युद्ध छ, युद्ध भएको कन्टेक्स्टहरूमा war crime, crime against humanity, genocide लगायतका इन्टरनेसनल क्राइमहरू पनि उनीहरूले हेरेका छन्, होइन। अब युरोपमा European Court of European Human Rights system छुट्टै छ, European Court of Human Rights छुट्टै छ। संसारमा सबैभन्दा बढी सिभिल एन्ड पोलिटिकल राइट्समा जुरिस्प्रुडेन्स डेभलप गर्ने देश के अरे चाहिँ regional system European Court of Human Rights हो। त्यहाँ कमिसन पनि छ, कमिसनले जेनरल सिचुएसन हेर्छ, युरोपियन कोर्टले चाहिँ के हेर्छ भनेदेखि मुद्दाहरू हेर्छ। त्यहाँ पनि राष्ट्रिय रूपमा जतिखेर डोमेस्टिक जुरिस्डिक्सन एक्जस्ट हुन्छ, समाप्त हुन्छ, युरोपियन कोर्टमा मुद्दाहरू लिएर आउन सकिन्छ। अहिले युरोपियन कोर्टका मुद्दाहरूले जस्तो उदाहरणको लागि भनौँ न, बेलायत जस्तो देशहरूमा जसले सैनिक प्रणालीमा कुनै सुधार गर्नु पर्दैन भन्थ्यो, एउटा फिन्ले भन्ने मान्छेले चाहिँ कोर्ट मार्सल सिस्टम चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीको मान्यता अन्तर्गत छैन, सैनिकले सैनिकको फैसला गर्न सक्छ, न्यायाधीश पो हुनुपर्छ त भन्ने तर्क उठाइदिएर होल ब्रिटिसको अहिले चाहिँ कोर्ट मार्सल सिस्टममा न्यायाधीशहरू राख्ने प्रचलन आयो। अहिले इन्भेस्टिगेसन गर्ने, प्रोसिक्युसन गर्ने सिस्टमै त्यहाँ चाहिँ परिवर्तन भयो। त्यसकारण युरोपियन कोर्ट अफ ह्युमन राइट्सले युरोपभित्र पनि मेन स्ट्रिम गर्नलाई ह्युमन राइट्सलाई केन्द्रीकृत गर्नको लागि चाहिँ छुट्टै एउटा मान्यताको विकास गरेको छ। त्यसकारण यो चाहिँ इन्टरनेसनल ह्युमन राइट्स सिस्टमलाई सपोर्ट गर्ने रिजनल आफ्ना इन्डिपेन्डेन्ट सिस्टमहरू छन्। एसियामा त्यस्तो सिस्टम विकास भएको छैन। पछिल्लो समयमा आसियान कन्ट्रीहरू छन्, तपाईँहरूले पूर्वी यो चाहिँ एसियन कन्ट्रीहरूको एउटा संस्था छ आसियान भन्ने, त्यसले एउटा डिक्लेरेसन पारित गरेको छ र के भन्ने छ भने एसियन कन्ट्रीहरूमा ह्युमन राइट्स प्रोटेक्सनको मेकानिजम डेभलप गर्ने भनेर एउटा सहमति जारी गरेको छ र त्यो मेकानिजमको अध्ययनको प्रक्रियामा एसियन कन्ट्रीहरू अगाडि बढेका छन्। आसियन कन्ट्रीहरू, आसियन कन्ट्रीहरू चाहिँ अगाडि बढेका छन्। कम्तीमा केही डिक्लेरेसन जारी गर्ने र अध्ययन गर्ने क्रम चाहिँ अहिले पनि पछिल्लो समयमा बढेको छ। एउटा यो थियो। अर्को के भन्नुभएको छ तपाईँले?
रिसेन्ट पिरियडमा अब के के हेर्न पाइन्छ?
अब रिसेन्ट ट्रेन्डमा चाहिँ अब अहिले के,
अनि सर यो मेजर कोर्ट डिसिजन पनि भनेको छ नि सर, यो सिधो
अब मैले त्यो चाहिँ लिएर आइनँ होइन, रिजनल ट्रिटी, रिजनल मेकानिजमहरूको मेजर कोर्ट ट्रिटीहरू भनेको छ
होइन सर, पुरै अब समग्रमै विश्वकै होला नि ह्युमन राइट्ससँग रिलेटेड
नेपालको कि अरू ठाउँको, त्यो चाहिँ मैले तपाईँहरूलाई नै छोडेँ अब होइन। मैले त्यसमा अब जस्तो
हामीले कहीँ खोज्दा पाउँछौँ सर नेपालको।
अब नेपालकै कोर्टहरूले पनि जस्तो विशेष यदि बेपत्तामा हेर्ने हो भने तपाईँले राजेन्द्र ढकालको केस हेर्नुहोस्, बेपत्तासँग सम्बन्धित राजेन्द्र ढकाल बेपत्ताको केस हो 2064 सालको, राजेन्द्र ढकाल विरुद्ध मन्त्री परिषद सचिवालय सहित भएको, त्यसमा बेपत्तासँग सम्बन्धित रिसेन्ट कोर्ट डिसिजनहरू सबै राखेको छ संसारभरिका। अहिले भर्खरै यो 2070 साल पुस 15 गते भएको फैसला, त्यो टिआरसीसँग सम्बन्धित फैसला हेर्नुहोस्, त्यो फैसलामा दण्डहीनतासँग सम्बन्धित संसारभरिका लिडिङ जजमेन्टहरू राखेको छ।
होइन। अब इस्यु स्पेसिफिक छन्, जस्तो महिलाका अधिकारसँग सम्बन्धितमा छुट्टा छुट्टै इस्युहरू छन्। अब लिडिङ जजमेन्टहरूलाई के भन्ने, अब जस्तो चाहिँ माइनोरिटी प्रोटेक्सनमा छुट्टै छन् होइन।
नेपालको चाहिँ बिर्सिनै नहुने कि
नेपालका लिडिङ जजमेन्टहरू हेर, जस्तो उदाहरण मीरा ढुङ्गानाको केस इक्वालिटीमा होइन, बिर्सिनै नहुने केस। अहिलेको यो 2070 पुस यो चाहिँ टिया द्वन्द्वकालमा भएका घटनालाई हेर्नेसँग सम्बन्धित 2070 पुस 15 गते भएको अध्यादेशलाई माधव बस्नेत तथा रामकुमार भण्डारी विरुद्ध नेपाल सरकार समेत भएको मुद्दा, यो भर्खरकै चाहिँ मुद्दा, त्यो बिर्सिनै नहुने मुद्दा हो नेपालमा। अब जस्तो उदाहरणको लागि एलजिबिटिआईसँग सम्बन्धित भएको सुनिल बाबु पन्त भएको मुद्दा, सुनिल बाबु पन्त विरुद्ध नेपाल सरकार भएको 2063-64 सालको मुद्दा हो, यो सन् 2007मा आएको फैसला होइन। There are handful cases. महिलाको अधिकारमा त धेरै नम्बर अफ केसेस, जस्तो म्यारिटल रेपदेखि लिएर चाहिँ अब अंश पाउँ भन्नेदेखि लिएर होइन, विभिन्न मुद्दाहरू चाहिँ महिलासँग सम्बन्धित मुद्दाहरू छन् होइन। अब ती मुद्दा तपाईँले विभिन्न फैसलाहरूको कम्पाइलेसन हेर्न तपाईँलाई फुर्सद छैन, तर अब केही त गुगलमा तपाईँले सर्च गर्नु भने, if you use Google है, त्यसमा सर्च गर्नु भने leading human right judgment in Nepal भनेर हेर्नु भने हुन्छ। तपाईँले leading human right judgment in the world भनेर हेर्नु भने कतिपय मुद्दाहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसकारण अब मैले सबै कुराहरू चाहिँ तपाईँलाई बताउन सकिनँ, बाहिर डाङडाङ डुङडुङ पनि हुन थाल्यो होइन।
सर, यो कमिटीमा कोही नेपाली पुगेको छ सर अहिलेसम्म?
नेपालीमा मुकुन्द रेग्मी हुनुहुन्थ्यो नि, मुकुन्द रेग्मी जो बित्नुभयो अधिवक्ता हुनुहुन्थ्यो, इकोनोमिक सोसियल कल्चर राइट्सको कमिटीमा कन्स्टिट्युसनल एक्सपर्ट पनि उहाँ पुग्नु भएको थियो। यो ककस मानवअधिकारसँग सम्बन्धित छैन, त्यसमा छल। आजको कृष्ण हातेजुको कान्तिपुरको आर्टिकल पढ्नु होला, आजको त्यही हातेजुको पढ्नु होला। एग्री हुने डिसएग्री हुने तपाईँको अधिकार, उहाँलाई दिनु पछाडि। ल साथीहरूलाई शुभकामना है।
धन्यवाद सर।
60।
किन ढिलो आएको?